एउटा प्रश्न सोध्न मन लाग्यो तपाईँहरूलाई। अ, बाइबलमा चाहिँ होइन परमेश्वरले सबै कुरा बनाउनु भयो होइन, अनि सबै कुरा असल छ असल छ भनेर चाहिँ भनिएको छ कि, तर त्यहाँ एउटा कुरा मात्रै असल छैन भनेको छ, त्यो कुरा के होला? सुन्दै हुनुहुन्छ?
सुनिरहेछौँ। सबै कुरा असल छ, एउटा कुरा असल छैन भनेको छ।
हजुर।
त्यो कुरा त त्यो असल र खराबको ज्ञान दिने त्यो रुखको फलै हुनुपर्ने जहाँसम्म हामीलाई चाहिँ देखिन्छ।
त्यो होइन।
त्यो होइन।
त्यो होइन।
अरू त सृष्टिमा हो कि अरूबाट सोध्नु भएको?
सृष्टिमै हो, सृष्टिमै हो। परमेश्वरले पहिलो उत्पत्तिको 1 देखि 3 अध्यायमा हेर्नुभयो भने सबै कुरा बनाउनु भएको छ
अँ।
यो मानिसलाई सृष्टि
असल छ।
ए,
गरिसके पछाडि चाहिँ मानिसलाई चाहिँ असल छ भनेर चाहिँ भन्नुभएको रहन्छ।
यस्तो सर, मैले चाहिँ सोद्धा गर्दाखेरि चाहिँ मानिस एक्लो रहनु असल छैन भने जस्तो लाग्यो।
हो, त्यही नै हो। ल धन्यवाद है, धन्यवाद। ल सफल हुनुभयो तपाईँ चाहिँ। त्यही त, परमेश्वरले सबै कुरा बनाउनु भएको कुरा चाहिँ असल छ, तर एउटा कुरा मात्रै त्यो असल छैन भन्दैन चाहिँ के रहेछ भन्दा चाहिँ परमेश्वरले चाहिँ मानिसलाई एक्लो रहन चाहिँ असल छैन भन्नुभएको छ कि है। अनि त्यही भएर मानिसले चाहिँ विवाह गर्न चाहिँ असल हो भनेको छ है। हुन्छ, त्यो कुरा राख्दै यो चाहिँ आज चाहिँ हामी मानिसको सम्बन्धी चाहिँ धर्म सिद्धान्त, यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ आन्थ्रोपोलोजी भन्छ होइन, अनि थियोलोजिकल भाषामा चाहिँ। अनि यो धर्म सिद्धान्तको बारेमा चाहिँ आज हामीले चाहिँ सिक्नेछौँ। अनि धेरै जति सक्दो हामीले सहज तरिकाले अनि बुझ्ने तरिकाले हामी चाहिँ सिक्नेछौँ। अनि तपाईँहरूले बुझ्नु भएन भने पनि प्रश्न गर्नु होला होइन, अन्यलमा नरहनु होला अनि त्यो दोधारमा नबस्नु होला भन्छु। अनि मानिस सम्बन्धी धर्म सिद्धान्त भनेर लेखेको छ यहाँ चाहिँ। मानिसको जन्म होइन, जीवन, स्वभाव, मृत्यु र उद्देश्यको बारेमा अध्ययन गर्ने शास्त्रलाई चाहिँ होइन मानिस सम्बन्धी धर्म सिद्धान्त भन्छ कि वास्तवमा चाहिँ है। मानिस सम्बन्धी जति पनि सम्बन्धित कुराहरू छ नि, मान्छे कहाँबाट आयो, मान्छे आउनुको उद्देश्य के हो, मान्छे संसारमा किन छ होइन, मान्छेले के गर्नुहुन्छ, सबै कुराहरू चाहिँ अध्ययन गर्ने एउटा शास्त्र छ कि। त्यो शास्त्रलाई चाहिँ के भन्छ भने मानिस सम्बन्धी धर्म सिद्धान्त भनेको छ कि है। मानिस सम्बन्धी धर्म सिद्धान्त अथवा आन्थ्रोपोलोजी है। तपाईँले मान्छेलाई चिन्न चाहनुहुन्छ, मान्छेको बारेमा अध्ययन गर्न चाहनुहुन्छ, मान्छेको बारेमा सोच्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो सिद्धान्तसँग अवश्य पनि ठोकिनुहुनेछ है। अनि त्यसपछि चाहिँ अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने आज हामीले चाहिँ मुख्य गरी चाहिँ अब जस यस मैले चाहिँ के भन्छ, हामी संसारमा भएको कारणले गर्दा आज मानिसलाई अब संसारले हेर्ने नजर र बाइबलले हेर्ने नजर कस्तो छ भनेर चाहिँ आज तपाईँहरूले सोध्न चाहन्छु कि होइन। अनि तपाईँलाई के लाग्छ कि आज हुन्छ नि त्यो कहिले तपाईँले विचार गर्नुभएको छ होइन, त्यो संसारिक वर्ल्ड भ्यू भन्छ कि एउटा चाहिँ इङ्ग्लिसमा चाहिँ होइन, सेकुलर वर्ल्ड भ्यू भन्छ र बिब्लिकल वर्ल्ड भ्यू भन्छ कि है। आज संसारले मान्छेले कसरी चिनेको छ र आज बाइबलले, आज क्रिस्चियनले मान्छेलाई कसरी चिनेको छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ के। आज बाइबलको विचारलाई हेर्नुभन्दा अगाडि होइन, क्रिस्चियन वर्ल्ड भ्यूबाट हेर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ के हेर्नेछौँ भने चाहिँ संसारले चाहिँ मान्छेलाई चाहिँ कसरी चिनेको छ भनेर चाहिँ थोरै म तपाईँहरूलाई भन्न चाहन्छु। यहाँ चाहिँ संसारको विचार अनुसार चाहिँ मान्छे चाहिँ के हो भने चाहिँ एउटा मेसिन मात्रै हो, एउटा रोबोट मात्रै हो भन्छ कि होइन। त्यसले काम गर्नुपर्छ होइन, त्यसले भन्या मान्नुपर्छ हुन्छ नि, त्यो एउटा रोबोट है। अनि जनावर भन्छ मान्छेले, एउटा यौनिक प्राणी हो भन्छ नि, त्यो मात्रै भन्छ हुन्छ नि। मान्छे चाहिँ एउटा सेक्सको लागि मात्रै बनाइएको भन्छ है। आर्थिक प्राणी भन्छ, मान्छे चाहिँ एउटा हुन्छ नि कमाउनको लागि, कमाएपछि त्यसको नाम छ, हुन्छ नि, यसको इज्जत छ, तर कमाएन भने त्यो केही होइन, काम लाग्दैन है। त्यस्तो छ अहिले होइन, एउटा हुन्छ नि जति कमाउन सक्यो त्यति त्यो चाहिँ मान्छे हो, कमाउन सक्यो भने त्यो मान्छे होइन भन्छ। एउटा सामाजिक प्राणी है, मान्छे भनेको चाहिँ के रहेछ भन्दा चाहिँ संसार होइन एउटा सामाजिक प्राणी हो। मान्छे भनेको एउटा समाजको रीतिरिवाज अनुसार चल्नुपर्छ, रीतिरिवाज अनुसार चल्नुपर्छ। त्यो समाजको रीतिरिवाज अनुसार, त्यो परम्परा अनुसार विरुद्धमा गयो भने के हुन्छ त, मान्छे त्यो मान्छे होइन भन्छ के है।
हामी जुन जुन समुदायमा जन्मेका छौँ, जुन भूमिमा जन्मेका छौँ, त्यही भूमि अनुसार हामी चल्नुपर्छ। त्यही भूमिमा रीति छ, रिवाज छ, परम्परा छ, त्यसलाई हामीले पालना गर्नुपर्छ है भन्छ कि। त्यही भएर मान्छेले आज त्यो समाज विरुद्ध जानलाई धेरै चुनौती फेस गर्नुपर्छ कि। उदाहरणको लागि आज हामी जब क्रिस्चियन हुँदै थियौँ होइन, आज हामीलाई निकालियो के है, एउटा आमाले छोरीलाई निकाल्छ कि छोरालाई निकाल्छ, किन थाहा छ? त्यो छोराछोरी भन्दा त्यसको समाजको रीतिरिवाज हुन्छ नि, ऊ हुन्छ कि बहुमूल्य हुन्छ कि है, त्यसरी चिनेको छ क्या मान्छे। अनि अर्को कुरा फेरि के भन्छ भने समाज संसारले चाहिँ मान्छे स्वतन्त्र छ भनी भन्छ कि है, मान्छे कसैको अधीनमा बस्न चाहँदैन, मान्छे चाहिँ स्वतन्त्र छ होइन, मान्छेले जे गर्न मन लाग्छ त्यो गर्न सक्छ भनेर पनि भन्छ। तर यो सबै कुरा चाहिँ गलत भन्छ है बाइबलले चाहिँ। बाइबल अनुसार चाहिँ मानिस चाहिँ परमेश्वरको महिमा गर्नको लागि उहाँद्वारा सृष्टि गरेको होइन, उहाँको स्वरूप र उहाँको प्रतिरूपमा बनाइएको होइन जाति हो है। यो कुराहरू छ है पक्कै पनि। अनि यो संसारमा हेर्ने हो भने मान्छे चाहिँ सेल्फ केन्द्रित छ है, मान्छे सेल्फ सेन्टर छ, मान्छे चाहिँ आफू केन्द्रित छ। तर बाइबलबाट हेर्ने भने मान्छे चाहिँ गड केन्द्रित हुनुपर्छ भन्छ के। जस्तै उदाहरणको लागि हुन्छ नि, आत्मा भरोसा हुनुपर्छ, आत्मा हुन्छ नि त्यो के भन्छन् आत्मा बल हुनुपर्छ होइन भनेर सिकाउँछ क्या संसारले। तर हामीलाई चाहिँ बाइबलले के सिकाउँछ भन्दापछि परमेश्वरमा भर पर्नुपर्छ है, परमेश्वर केन्द्रित हुनुपर्छ होइन भनेर भन्छ। अनि अर्को कुरा हेर्ने हो भने जति पनि मान्छेले कमाउँछ जमाउँछ त्यो चाहिँ आफ्नो लागि हो होइन, आफ्नो लागि हो, आफ्नो उच्च पार्नको लागि, आफ्नो नाम कमाउनको लागि भन्छ भने। तर हामी क्रिस्चियनहरू चाहिँ के हो भनेपछि बाइबलले के भन्छ भने हामी अरूको सेवा गर्नको लागि बनाइएका हौँ है, अरूको सेवा गर्नको लागि चुनिएका हौँ भनेर चाहिँ बाइबल हामीले भन्छ। अनि यो कुरा चाहिँ एकदमै हामीले जान्नुपर्छ है। हामी क्रिस्चियन भइसकेपछि हामीले हाम्रो मान्छेलाई हेर्ने नजर चाहिँ फरक पक्कै पनि हुनुपर्छ है। यदि हामी क्रिस्चियन हौँ भन्छौँ, हामी अगुवा हौँ भन्छौँ, तर हामीले संसारकै तरिकाले मान्छे हाम्रो विश्वासीले व्यवहार गरिरहेको छौँ भने हाम्रो वर्ल्ड भ्यू चाहिँ, हाम्रो त्यो सिद्धान्त चाहिँ के हुन्छ त फेरि संसारको हुन्छ के है। हामीले मान्छेलाई हेर्ने बेला जब अब तपाईँ आफै विचार गर्नुहोस्, अब हाम्रो विश्वासीहरूलाई एउटा सामाजिक प्राणीको रूपमा हेऱ्यो भने हामीले उनीहरूलाई गर्ने व्यवहार कस्तो हुन्छ होइन? र हामीले हाम्रो विश्वासीहरूलाई परमेश्वरको स्वरूपमा बनेको मान्छे हो यो चाहिँ, जाति हो यो चाहिँ भनेर हेऱ्यो भने चाहिँ कस्तो हुन्छ क्या हाम्रो नजर, हाम्रो व्यवहार गर्ने शैली कस्तो हुन्छ है? यो चाहिँ एकदम एकदम विचार गरौँ है। जस्तै एउटा हाम्रो चर्चमा आउने विश्वासीहरू धनी मात्रै, धनी विश्वासीहरू छन् जसले धेरै दशांशहरू दिन्छन्, जसले धेरै कमाउँछन् होइन, त्यसलाई बढी सम्मान दिइरहेका छौँ। जसले कम कमाउँछन्, जसले थोरै दशांश दिन्छन्, त्यसलाई हामीले चाहिँ थोरै सम्मान दिइरहेका छौँ भने हाम्रो मान्छेले हेर्ने विचार चाहिँ परमेश्वरको विचार होइन साथीहरू, त्यो चाहिँ के को विचार हो? आर्थिक होइन। मान्छेले के भन्छ, आर्थिक प्राणी हो मान्छे भनेको छ नि होइन, त्यो वर्ल्ड भ्यूबाट मान्छेले हेरिरहेको छ कि है। हामी क्रिस्चियन हौ भनेर त भनेका छौँ, हामीले बाइबल सिकाएको छौँ है, तर हामीले मान्छेलाई हेर्ने नजर चाहिँ त्यस्तो छ भने है, उनीहरूको कामको आधारमा, उनीहरूको हुन्छ नि नामको आधारमा बेस छ भने चाहिँ हामीले चाहिँ आफूले धोका दिइरहेका छौँ है। हामीले परमेश्वरको विरुद्धमा पाप गरेका छौँ भन्ने हो क्या अर्को भाषामा भन्ने हो भने चाहिँ है। तर त्यो विचार छ भने चाहिँ त्यो विचारलाई त्याग्नुपर्छ। तर हामीले चाहिँ के गर्नुपर्छ भने यो परमेश्वरको स्वरूपमा बनिएको, यो परमेश्वरको प्रतिरूपमा बनिएको, यो परमेश्वरले सृष्टि गर्नुभएको भनेर चाहिँ हामीले उसलाई चाहिँ त्यसको आधारमा हो कि हामीले उसलाई होइन इज्जत दिने, उसलाई मान गर्ने, उसलाई व्यवहार गर्ने भनेको चाहिँ है। त्यो कुरा चाहिँ याद गर्नुपर्छ है हामीले चाहिँ। अनि यो सिद्धान्त चाहिँ हामीले चाहिँ कहाँ पाउँछौँ? मानिस सम्बन्धी धर्म सिद्धान्त पाउँछौँ। अनि हामीले चाहिँ अब हामीले मानिसको उत्पत्तिको विषयमा हेर्नेछौँ। केही बाइबल भर्सहरू यहाँ लेखिएको छ। अनि मानिस कहाँबाट आयो है, मानिसलाई कसले सृष्टि गर्यो होइन भन्ने कुरा चाहिँ हामीले केही बाइबल पदहरू चाहिँ हामीले हेर्नेछौँ। परमेश्वरले मानिसको सृष्टि गर्नुभएको हो के है। संसारले ए बाँदरबाट आयो भन्छ होइन, अनि त्यसपछि हो किन अनि विभिन्न त्यो होइन इभोल्युसन भयो भन्छ, सबै गलत हो त्यो चाहिँ है।
हामीले बाइबललाई अन्तिम अधिकारको रूपमा हामीले लिइसकेका छौँ गएको क्लासमा, होइन? मानिसको सृष्टि चाहिँ कसले गर्नुभएको त? परमेश्वरले गर्नुभएको हो के। केही उदाहरण हेर्नेछौँ। यहाँ हेर्नु त, उत्पत्तिको 7:2 को साथमा, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको, होइन, नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो के। यो चाहिँ को हो त? पहिलो आदम भनेकै मानिस हो कि त्यो हुन्छ नि, आदमको नामको अर्थ नै मानिस हो है। पहिलो मानिस चाहिँ परमेश्वरले कहाँबाट बनाउनु त? माटोबाट बनाउनु भयो, होइन? अनि त्यसको नाकमा श्वास फुकिदिनु भयो भन्छ के है। पहिले चाहिँ परमेश्वरले के गर्नुभयो त? आज आदमलाई बनाउनु भयो, मानिसलाई बनाउनु भयो। मानिस भन्ने शब्द नै आदम है। फेरि आदमलाई बनाउनु भयो, त्यो चाहिँ माटोबाट, होइन, बनाउनु भयो के परमेश्वरले। अनि त्यति मात्रै नभएर अनि यहाँ चाहिँ बनाउनु भएको कुरा गर्छ, होइन? अनि तपाईँले यहाँ फेरि 2 अध्यायको 21देखि 22मा हेर्नुभयो भने यहाँ हब्बाले परमेश्वरले कसरी बनाऊ भन्नुभएको कुरा देख्न सक्छ हेर्नुहोस् है। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो। उनी निदाएको बेलामा, होइन, उनका करङहरूमध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। उत्पत्ति 2 अध्यायको 21देखि 22मा हेर्नुहोस् है। पहिला आदमलाई परमेश्वरले माटोबाट बनाउनु भयो, तर त्यो महिलालाई र स्त्रीलाई चाहिँ के गर्नुभयो, त्यो आदमकै करङबाट बनाउनु भयो भनेर चाहिँ बाइबलले हामीलाई भन्छ है। र आज परमेश्वरले बनाउनु भयो भन्ने हो भने चाहिँ परमेश्वरले किन बनाउनु भयो कि वास्तवमा है? वास्तवमा परमेश्वरलाई मानिसको आवश्यकता पर्दैन, मान्छेलाई खाँचो, मान्छेको आवश्यकता पर्दैन, मान्छे चाहिँदैन, तर पनि परमेश्वरले आफ्नै महिमाको लागि चाहिँ मान्छेलाई बनाउनु भयो है। अनि मानिसलाई चाहिँ परमेश्वरले चाहिँ बनाउनु मात्रै भएन, तर उहाँले चाहिँ के गर्नुभयो त? के गर्नुभयो है? मानिसले एउटा काम दिनुभयो कि, बुझ्नुभयो? हेर्नुहोस् है। अनि तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ, यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ कि जस्तै उत्पत्ति 1:27मा हेर्नु, 27देखि 28 हुनुपर्ने, यहाँ 28 छ। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै त्यसलाई आफ्नो वशमा पार्दै जाऊ, समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर है। हेर्नु त, अधिकार गर भनेको छ कि यहाँ चाहिँ। परमेश्वरले मानिसलाई सृष्टि मात्रै गर्नु भएन, परमेश्वरले मानिसलाई चाहिँ के गर्नुभयो त? आशिष पनि दिनुभएको छ है। त्यो आशिष के छ? अधिकार गर है, वशमा पार, होइन, त्यसमा शासन गर भनेको अधिकार दिनुभएको छ कि। अनि त्यति अझ क्लियर चाहिँ हामीले यहाँ हेर्न सक्छौँ भने चाहिँ 2:15मा हेर्नु भने परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा ल्याई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो अरे के। सुन्दै हुनुहुन्छ तपाईँहरू? हेर्नुहोस् है, परमेश्वरलाई मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो र मानिसलाई परमेश्वरले आशिष दिनुभयो र मानिसलाई परमेश्वरले काम पनि दिनुभयो। त्यो काम चाहिँ के थियो भन्दापछि यहाँ हेर्नुभयो भने यो गोडगाड र हेरचाह भनेको छ के वास्तवमा है। यो गोडगाड गर्ने, होइन, खनजोत गर्ने, होइन, ती अदनको बगैँचामा ल्याएर राख्नु भएको छ परमेश्वरले, होइन, आदम र हब्बालाई। अनि त्यो आदम र हब्बालाई अदनको बगैँचालाई अदनको बगैँचा जिम्मा दिनुभएको छ कि वास्तवमा। अनि त्यो अदनको बगैँचालाई चाहिँ आदम र हब्बाले के गर्नुपर्ने थियो भने त हेरचाह गर्नुपर्ने थियो कि है। हेरचाह गर्नुपर्ने थियो भन्नुको मतलब चाहिँ त्यसलाई संरक्षण गर्नुपर्ने थियो, खराब कुराहरूबाट बचाउनु पर्ने थियो कि। बुझ्नुभयो? हेरचाह गर्नु भनेको के हो भने चाहिँ उनीहरू त्यो खासमा त्यो जस्तो जब परीक्षा गर्न आयो, परीक्षा गर्ने माने, होइन, त्यसबाट उसलाई बचाउनु पर्ने थियो, होइन। गोडगाड गर्नु भनेको चाहिँ त्यसमा खनजोत गर्ने, त्यसमा मेहनत गर्नुपर्ने थियो है। अनि त्यसमा शासन गर्दै हुन्छ नि, त्यसमा शासन गर्दै जानुपर्ने थियो, त्यसमा वृद्धि हुँदै जानुपर्ने थियो। तर के गर्छ, यो चाहिँ मानिसको काम थियो, मानिसको काम थियो परमेश्वरले दिनुभएको है। अनि अझ अर्को भन्नुहुन्छ आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभयो भन्छ क्या बाइबलले मान्छेलाई। अनि स्वरूप र प्रतिरूप भनेको चाहिँ के हो भन्दापछि वास्तवमा त्यो केही रिप्रेजेन्ट गर्छ कि त्यो स्वरूप र प्रतिरूप भने चाहिँ। पहिला पहिला स्वरूप र प्रतिरूप चाहिँ जस्तै संसारमा हेर्नुभयो भने राजाहरूको प्रतिरूप बनाउने चलन छ कि होइन, राजाहरूको मूर्ति बनाउने चलन थियो कि पहिला पहिले है। अनि त्यस्तै स्वरूप प्रतिरूप भनेको चाहिँ मानिस चाहिँ आज परमेश्वरको प्रतिरूप हो कि, प्रतिरूपमा बनाइएको थियो कि, बुझ्नुभयो? आज त्यो स्वरूप र प्रतिरूप चाहिँ हामीले केमा देख्न सक्छौँ भने चाहिँ हाम्रो स्वभावमा है। आज मानिसहरू परमेश्वरको स्वभावमा सृष्टि गरेको थियो। परमेश्वर पवित्र हुनुहुन्छ, मानिस पनि पवित्र थियो है। परमेश्वर सिद्ध हुनुहुन्छ, मानिस पनि सिद्ध थियो। परमेश्वर धर्मी हुनुहुन्छ, मानिस पनि धर्मी थियो होइन। अनि त्यो कुरा चाहिँ केमा देखाउनु पर्थ्यो भनेपछि आज मानिसहरूलाई देखाउनु पर्थ्यो कि पवित्र जीवन जिएर, धर्मी जीवन जिएर होइन। अनि त्यसपछि अधिकार भनेको चाहिँ फेरि के हो भन्दापछि अरू सबै कुरामाथि चाहिँ अधिकार गर्दै तिनीहरू चाहिँ के गर्नु पर्ने थियो, फल्दै फुल्दै जानुपर्ने थियो कि है। संरक्षण गर्दै, भएको कुरालाई संरक्षण गर्दै, खराब कुराहरू जोगाउँदै तिनीहरूले परमेश्वरको महिमा गर्नुपर्ने थियो। तर त्यसो हुँदैन है, त्यसो हुँदैन। अनि त्यसपछि के हुन्छ त त्यस्तो नभएपछि है? यहाँ हाम्रो सृष्टि भएको कुरा देख्यौँ होइन, मान्छेलाई परमेश्वरले दिनुभएको जिम्मेवारीको कामहरू देख्यौँ है, अनि मान्छेलाई परमेश्वरले आशिष दिनुभएको कुराहरू देख्यौँ। तर के हुन्छ त है, परमेश्वरले गर्नु भनेको कुरा चाहिँ मानिसहरूले गर्दैनन् है। नगरेपछि के हुन्छ? दोस्रो खण्ड हेर्नेछौँ, मानिसको पापले मानिस पतन भएको थियो है। परमेश्वरको महिमा गर्ने ठाउँमा, परमेश्वरको प्रशंसा गर्ने ठाउँमा, परमेश्वरले राख्नुभएको दिनुभएको त्यो अदनको बगैँचालाई संरक्षण गर्नुपर्ने ठाउँमा तिनीहरूले गर्दैनन् है, तिनीहरूले गर्दैनन्। तर तिनीहरूले त के गर्छन् त? कसैले पढिदिनु न है यो उत्पत्ति 3:1-7। पढौँ पढौँ। उत्पत्ति 3:1-7 अनि रोमी 3:23।
3:1देखि 7सम्म होइन सर, म पढेँ।
हस्।
परमप्रभु परमेश्वरले बनाउनुभएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाको रुखका फलहरू हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलहरूको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरूले मर्छौ। 4मा सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वरले जान्नुहुन्छ कि जुन दिन तिमीहरूले त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। 6मा जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नलाई रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैको आँखा खोलेर नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए अनि अन्जिरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए।
हेर्नु त, आमेन। ए, यहाँ यता हेर्नु त, अब यो पदमा हेर्नुभयो भने चाहिँ होइन, परमेश्वर अगाडि पदमा हेर्नुभयो भने परमेश्वरले के भन्नुहुन्छ त? पहिल्यै आदमले के अरे त्यो व्यवस्था दिइसक्नुहुन्छ है। परमेश्वरले चाहिँ यो अदनको बगैँचामा भएको सबै रुखको फलहरू तिमी खानु, तर त्यसभित्र भएको, त्यसको बिचमा रहेको असल र खराबको होइन ज्ञान छुटाउने रुखको फल चाहिँ नखानु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ कि है। परमेश्वरले सिधै नखानु भनेर भन्नुभएको छ होइन। त्यहाँ चाहिँ के भन्नुभएको छ भने जुन दिन खान्छौ त्यस दिन तिमीहरू मर्छौ भन्नुभएको छ कि। बुझ्दै हुनुहुन्छ? अब यहाँ आएर एउटा सर्प होइन, सर्प जो बाइबलले भन्छ उहाँ चाहिँ हुन्छ नि सबैभन्दा धूर्त थियो भन्छ बाइबलले सर्पको बारेमा होइन। सबै पशुहरूभन्दा पनि एकदमै धूर्त, एकदमै मूर्ख होइन थियो भन्छ। अनि तर उसले आएर फेरि हब्बालाई के भन्छ भन्दापछि जुन दिन तिमी खान्छौ होइन त्यस दिन चाहिँ तिमी चाहिँ असल र खराब छुट्याउने ज्ञान पाएर तिमी परमेश्वर जस्तै हुन्छौ भनेको छ कि है।
अनि त्यसपछि के भन्छ भने तिमी मर्दैनौ पनि भनेको छ कि यहाँ चाहिँ, होइन? अब परमेश्वरले भन्नुहुन्छ मर्छौ, तर यहाँ फेरि सर्पले आएर भन्नुहुन्छ, हुन्छ नि अब शैतान दियाबलस भन्छ कतिले होइन, आएर भन्नुहुन्छ मर्दैन भन्नुहुन्छ। अब एउटा विश्वासी भएर एउटा परमेश्वरको स्वरूप र प्रतिरूपमा सृष्टि भएको मानिसले कसको कुरा सुन्ने? हजुर, सुन्दै हुनुहुन्छ?
हजुर सर।
हजुर।
यहाँ त दुईटा कुरा आयो कि अब परमेश्वरले भन्नुहुन्छ जुन दिन खान्छौ त्यस दिन तिमी मर्छौ भन्नुहुन्छ होइन? अनि यता सर्प आएर तिमीहरू मर्दैनौ, तिमीहरू परमेश्वर जस्तै हुनुहुन्छौ भनेको छ कि। अब कसको कुरा सुन्नुहुन्छ कि अब तपाईँहरूले?
त्यतिखेर त मानिसले त सुन्यो नि सर, असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ भन्दा त हो, हामी त परमेश्वर जस्तै पो हुने रहेछौँ। त्यस्तै हुने चाहिँ उनीहरूले चाह गरे, इच्छा गरेको कारणले गर्दा त पतन भएन नि सर।
हो, त्यही हो मैले
उनीहरूले त्यही खोजे। मान्छेले पनि त संसारमा चाहिँ नजिकको सिधा हेर्दा चाहिँ असलै होस् राम्रै होस् भनेर हेर्छ नि त।
हो, असलै होस् त्यही त।
राम्रै हुने इच्छा गर्छ।
तर यस्तो मैले भन्न खोजेको कुरा चाहिँ के छ भन्दा यहाँ परमेश्वरले मर्छौ भन्नुहुन्छ, तर शैतानले अब दियाबलले चाहिँ मर्दैनौ भन्नुहुन्छ होइन? तर पछि गएर घटना हेर्ने हो भने साँच्चीकै मर्न पनि मर्दैनन् कि तिनीहरू, है। तिनीहरू मर्न पनि मर्दैनन् कि। यहाँ त अब परमेश्वर झुट बोला जस्तो देखिन्छ होइन? अब दियाबलस एउटा सत्य बोला जस्तो देखिन्छ होइन? किन भन्दापछि परमेश्वरले भन्नुहुन्छ तिमीहरू मर्दैनौ, मर्छौ मर्छौ भन्नुहुन्छ, तर यहाँ दियाबलसले भन्छ मर्दैनौ भन्नुहुन्छ। अब खाएर पनि हेर्छ फेरि होइन? खाएर हेरिसकेपछि मरेको पनि छैन फेरि है। अनि यो कुरा चाहिँ के हो? अनि फेरि रोमी 3:23, दुईको 3:23मा हेर्नुभयो भने, यो तिन है खासमा 3:23मा हेर्नुभयो भने चाहिँ होइन, सबै मानिसले पाप गरेको छ भन्छ कि। हेर्नुहोस् है, सबै मानिसले पाप गरेको छ र परमेश्वरको महिमा गर्नदेखि चुकेको छ भन्छ है। यहाँ चाहिँ हामीले एउटा कुरा चाहिँ के देख्नुपर्छ भने महिला होस् पुरुष होस् दुवैले पाप गरेका छन् कि है, दुवैले पाप गरेका छन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अनि त्यति मात्रै नै नभएर अनि त्यो दुवै चाहे महिला होस् चाहे पुरुष होस् सबै चाहिँ के छ जन्मदै, अब तिनीहरूले जन्मने मान्छेहरू सबै के त पापमै जन्मेका छन् कि है। अनि तिनीहरू स्वभावैले पापी छन् कि तिनीहरू चाहिँ। अनि तपाईँले यो रोमी 3:10देखि 18मा हेर्नुभयो भने होइन, परमेश्वरलाई खोज्ने कोही छैन, परमेश्वरलाई चिन्ने कोही छैन होइन, सबै आफै बरालिएका छन् भन्छ। अनि त्यो भजन सङ्ग्रह 51:1मा हेर्नुभयो भने दाउदले आफै भन्छ म जन्मदै पापी थिएँ भन्छ कि है। अनि यहाँ हेर्नुभयो भने चाहिँ यो पापले गर्दा मान्छेको जीवनमा के आयो भन्दा पछि रिजल्टको कुरा हेर्ने भने मानिसको पापले गर्दा मानिसको जीवनमा चाहिँ मृत्यु आयो कि त्यो चाहिँ शारीरिक मृत्यु र आत्मिक मृत्यु। अब यहाँ तपाईँले उत्पत्ति 3 अध्यायमा हेर्नुभयो भने त्यहाँ परमेश्वरले मर्छौ भनेको चाहिँ के हो भने चाहिँ आत्मिक मृत्युको बारेमा कुरा गरेको छ क्या त्यहाँ चाहिँ है। आत्मिक मृत्यु भनेको चाहिँ के हो भने चाहिँ परमेश्वरदेखि अलग हुनु। बुझ्दै हुनुहुन्छ? परमेश्वरदेखि अलग हुनु है। अनि यहाँ 3 अध्यायमा हेर्नुभयो भने तिनीहरू परमेश्वरदेखि अलग भएको छन् कि छैनन् त? भएको छन् होइन र? होइन? जबसम्म त्यो फलहरू खाएको थिएन तबसम्म तिनीहरू के गरेको थियो त? परमेश्वरसँग सङ्गति गर्थ्यो, परमेश्वरसँग हिँडडुल गर्थ्यो, परमेश्वरको अधीनमा थियो होइन, परमेश्वरको शासन मुनि थियो। तर जुन दिन तिनीहरूले परमेश्वरको आज्ञा भग्न गरे तिनीहरू के गरे त? परमेश्वरलाई मेरो राजा हो भन्ने कुराबाट हटाइदिए कि वास्तवमा परमेश्वरको शासन चाहिएन भने कि तिनीहरू आफैले है। अनि तिनीहरू आफै चाहिँ के भयो त? परमेश्वरदेखि अलग भएर के भयो त? तिनीहरूको शारीरिक जीवन मात्रै तिनीहरू जिए के। बुझ्दै हुनुहुन्छ? आत्मिक मृत्यु चाहिँ यहाँ कहाँबाट सुरु भयो भन्दा चाहिँ उत्पत्ति 3 अध्यायबाट सुरु भयो के है। पापले तिनीहरूलाई परमेश्वरदेखि अलग बनायो। पापले तिनीहरूलाई त्यति मात्र नभएर आज अर्को भाषामा भन्ने भने तिनीहरूलाई परमेश्वरको शत्रु बनायो के पापले।
अनि तपाईँले त्यहाँ तपाईँले हेर्नुहुन्छ, तपाईँले रोमी 6:23मा हेर्नुभयो भने पनि त्यहाँ देखिन्छ पापको ज्याला चाहिँ मृत्यु हो भनेको छ नि। त्यो मृत्यु पनि के हो भन्दा पछि परमेश्वरदेखि अलग हुनु हो भने हो कि वास्तवमा।
हजुर।
है, परमेश्वरदेखि अलग हुनु हो भनेको छ। त्यो चाहिँ के हो? आत्मिक मृत्यु हो त्यो चाहिँ। अनि हेर्नु त त्यहाँदेखि मानिसको अवस्था कहाँसम्म कस्तो छ भन्दा चाहिँ तपाईँले यो एफिसी 2:1 पढ्नु त। कसैले पढिहालौँ एफिसी 2:1।
तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो।
ख्रीष्ट येशूसँग
हेर्नु त, अब तिमीहरू भनेर पावलले एफिसीका विश्वासीहरूले भन्दै हुनुहुन्छ, अहिले हामीलाई पनि भन्दै हुनुहुन्छ के वास्तवमा। तपाईँ र म क्रिस्चियनहरूलाई पनि पावलले भन्दै हुनुहुन्छ कि तिमीहरू आफ्नो पाप र अपराधमा मरेका बेलामा भन्नुहुन्छ कि हामी त खाइरहेको छौँ, बाँचिरहेको थियौँ होइन र, रमाइलो गर्दै हिँडिरहेको थियौँ, कसरी हामी मरेका थियौँ त है? त्यो चाहिँ शारीरिक मृत्यु होइन कि त्यो चाहिँ आत्मिक मृत्युको बारेमा कुरा गर्छ कि हामी खाइरहे तापनि, हामी बाँचिरहे तापनि हामी चाहिँ के थियौँ त? परमेश्वरको शासनदेखि अलग थियौँ कि परमेश्वरको उपस्थितिदेखि के थियौँ त? हामी अलग थियौँ। अनि त्यो अलग चाहिँ कहाँबाट भएको, कसको परिणाम हो भन्दै गर्दा पछि आज उत्पत्तिको 3 अध्यायमा जहाँ गएर हेर्नुपर्छ के, बुझ्नुभयो?
उम्,
उत्पत्तिको 3 अध्यायमा गएर हेर्नुभयो भने बल्ल त्यहाँ तपाईँको त्यो धेरै भन्छ ओरिजिनल सिन भन्छ होइन। आदमले गर्दा हामी पनि सिन आयो, पाप आयो भन्छ के। अनि आदमले गर्दा आज हामी पनि के गर्यौँ त? परमेश्वरदेखि टाढा भयौँ है, अलग भयो भन्छ कि।
भयो, अलग भयो।
अनि यो एफिसीको 1 अध्यायमा अपराधमा मरेको बेलामा भनेको चाहिँ के हो त?
उम्,
परमेश्वरदेखि अलग भएको बेलामा, परमेश्वरको नजरमा हामी परदेशी भएको बेलामा होइन, परमेश्वरको नजरमा हामी शत्रु भएको बेलामा, अझ अर्को भाषामा भन्दै गर्दा भन्यो भने चाहिँ अन्धकारको राज्यमा भएको बेलामा होइन।
उम्,
अब हेर्नु त त्यो चाहिँ के हो त? यहाँ तपाईँले के हो त त्यो यूहन्ना 8:44 पढ्नु त कसैले?
उम्। नि खाएको, नि खाएको कोही कोही नि खावा गएछु खावा नि गएछु 8 बजे कि
यूहन्ना 8:16 पढ्नु, 44 पढ्नु त सबैले ल छिटो छिटो
साढे नौ साढे सात मात्रै पुग्छु। खाएको लोग्ला खावा झरल परल झरल परल।
पढाउन हो, पढाउँ साथीहरू।
हजुर कति?
यूहन्ना 8:44।
यो 8:44मा त्यो दियाबलसको नाम लेखेको ला, झुटको पिता शैतान।
हो। अनि अर्को भाषामा भन्ने भने चाहिँ हामी त के गर्थ्यौँ भने 3 अध्यायमा चाहिँ वास्तवमा के भयो भन्दा पछि आज त्यहाँ आत्मिक मृत्यु मात्रै भएन, वास्तवमा चाहिँ हामीले परमेश्वरको शासनलाई इन्कारेर हामी आफैले आफैलाई के को शासनमा राख्यौँ त?
हजुर।
झुटको पिताको शासन मुनि राख्यौँ कि।
उम्,
बुझ्दै हुनुहुन्छ?
हाम्रो रोजाइले गर्दा हामी आफ्नो परिणाम ल्यायौँ।
झुटको हो, हो। अनि त्यसपछि हामी चाहिँ के गर्छ त्यो हुन्छ नि अर्को भाषामा अन्धकारको राज्य मुनि गयो हामी, उहाँको शत्रु भयौँ हामी, उहाँको चाहिँ हुन्छ नि उहाँको हामी पापको अधीनमा भयौँ कि वास्तवमा हाम्रो पापले गर्दा। अनि यो पापबाट बच्नको लागि, यो पापबाट उम्कनको लागि आजसम्म मान्छेले के गरिरहेको छ?
उम्,
धर्म काम गरिरहेको छ, तीर्थयात्रा गरिरहेको छ होइन। अनि त्यसपछि एकदमै हुन्छ नि अब भ्याइ नभ्याइ हिँडिरहेको छ, दान दक्षिणा दिइरहेको छ। तर हामीले बाइबलले के भन्छ थाहा छ? मानिसले गरेका सबै कामहरू चाहिँ फोहोर झुत्रा जस्तै छन् भन्छ क्या। तपाईँले यो के अरे यशैया 64:6 पढ्नु त।
सम्बन्ध तोडिदिन्छ। पापले चाहिँ परमेश्वरबाट मानिसलाई अलग गराउँछ। सम्बन्ध।
हजुर, यो पदै पढौँ न है, यशैया 64:6।
64, 64, यसै दसरा मोबाइललाई फटाफट निकालेर क्या बाइबल पढ्न पनि पढ्न लागेको
पाउनु भएन?
हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा झैँ छन्।
लट्ठै। घृणित
हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रो पापले हामीलाई बतासले झैँ उडाई लैजान्छन्।
भएका छन्।
हेर्नु त, यता हेर्नु त, अनि यहाँ के भन्छ, हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ। हामी सबै हाम्रा हाम्रा सबै धार्मिक काम चाहिँ के हुन् त? फोहोरा झुत्रा जस्तै हुन् के है, जसले तिनीहरूलाई उद्धार दिन सक्दैन। तिनीहरू किन भन्दापछि पापी मान्छेले कहिले पनि, पापी मान्छेले जति नै राम्रो काम गरे नि त्यो काम पापमै गनिन्छ के है। बुझ्नुभयो? चोरले एकचोटि चोर हो भने चिनिसकेको मान्छेलाई चोर भने मान्छेलाई जति नै असल काम गरे पनि मान्छेले के भन्छ? चोर भनेरै चिन्छ कि त्यो मान्छेलाई है। अहिले अपराध गरेको मान्छेलाई जति नै म असल छु भने पनि के हुन्छ? त्यसको टाउकोमा के हुन्छ? अपराध भनेको ट्याग लागेकै हुन्छ कि। आज मान्छे पनि के थियो भन्दापछि आज पापले गर्दा आज उसको जीवनमा आत्मिक मृत्यु ल्यायो होइन, अनि आत्मिक मृत्यु ल्यायो, अनि शारीरिक जीवनमा सङ्घर्षहरू ल्यायो, अनि पापले गर्दा उसलाई परमेश्वरको शत्रु बनायो, दुष्टताको अधीनमा ल्यायो होइन। अनि पापले गर्दा उसका कामहरू जति नै राम्रो काम गर्छु भने पनि गरे तापनि उसको काम चाहिँ के भयो त? झुत्रा जस्तै, फोहोरा जस्तै भयो क्या परमेश्वरको नजरमा है। अनि यत्रो असल काम गर्दा पछि नि, यत्रो दान दक्षिणा दिँदा पछि नि उसलाई मानिसलाई आज परमेश्वरको नजिक ल्याउन सकेन, मानिसलाई उसको पापबाट उद्धार गर्न सकेन है। अनि यो नसकेको अवस्थामा चाहिँ आज हामीलाई चाहिँ के छ त भने मान्छे चाहिँ वास्तवमा यो खाँचोमा छ कि हामीलाई कोही उद्धारक चाहिन्छ है। हामीलाई कोही हामीलाई मुक्तिदाता चाहिन्छ, हामीलाई चाहिँ कोही मान्छे चाहिन्छ जसले चाहिँ हामीलाई यस पापबाट बचाओस् है। यो आवश्यकता छ मान्छेको। वास्तवमा मुख्य समस्या चाहिँ गरिबी पनि होइन, अभाव पनि होइन, रोग पनि होइन है, सतावट पनि होइन, तर मुख्य समस्या चाहिँ यो हो कि हामी पापी छौँ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ है। मुख्य समस्या चाहिँ हाम्रो पाप हो के, जसले हामीलाई परमेश्वरको उपस्थितिदेखि अलग पारेको छ र शैतानको दासत्व मुनि राखेको छ है। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ मानिसको अवस्था हेर्ने भने चाहिँ। अनि हामी अर्को हेर्न जान्छौँ। अनि परमेश्वरले मानिसलाई ख्रिस्टमा नयाँ जीवन दिनुभयो भने चाहिँ त्यस्तो अवस्थामा भएको मान्छेलाई है, अनि परमेश्वरले चाहिँ दया गर्नुभयो कि परमेश्वरले अनुग्रह गर्नुभयो है। र आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने परमेश्वरको दया र अनुग्रहबाट मात्र मानिसले उद्धार पाउन सक्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ के है। मानिसको विषयमा बुझ्नुभयो? यो सुसमाचार सुना जस्तो हुन्छ होइन, तर पनि यो मान्छेको हुन्छ नि यो उद्धार, यो एफिसी 2 अध्यायको 8 देखि 9 हेर्नुभयो भने चाहिँ अनुग्रहद्वारा है, पढिहालौँ न त्यो पनि। कसैले पढ्नुहुन्छ? कसैले पढाउनु है।
मैले पढिदिएँ सर है।
हुन्छ हुन्छ।
एफिसी 2:8 र 9। यहाँ यसरी लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसहरूले घमण्ड गर्ने छ।
हजुर। आमेन। हेर्नु त, कर्मद्वारा होइन। अघि मैले त्यो कामहरू भने नि जति धार्मिक काम भयो भने के हो त, त्यो थोत्रा फुस्रा छन् क्या त्यो होइन, कामद्वारा होइन कि, तर परमेश्वरको अनुग्रहद्वारा, परमेश्वरको विश्वासद्वारा मान्छेले उद्धार पाएका छन्। तपाईँले एफिसीको पुस्तक हेर्नुभयो भने तपाईँले अचम्म छ कि एफिसीको पुस्तक। जस्तै यहाँ एक अध्यायमा हेर्नुभयो भने परमेश्वरले के गर्नुहुन्छ भने चाहिँ अघिबाटै चुन्नु भएको थियो, नियुक्त गर्नुभएको थियो होइन, अनि त्यसपछि उद्धार गर्नुभयो, क्षमा गर्नुभयो भन्ने कुरा छ। दुई अध्यायमा हेर्नुभयो भने एउटा पापमा अपराधमा मरेको मान्छेलाई बचाउन लागि के गर्नुभयो भने चाहिँ एक अध्यायले उत्तर दिन्छ कि वास्तवमा। तपाईँले एकदम मजाले घोरेर हेर्नु होला होइन। यो यो एफिसीको पत्र एकदमै राम्रो छ। मैले गएको हप्ता सायद यो पनि सिकाएको थिएँ होइन मण्डलीमा। अनि यहाँ चाहिँ तिमीहरू अपराधमा र अपराध र पापद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो भनेको छ होइन। अनि त्यो जीवित पार्ने बेला चाहिँ परमेश्वरले के के काम गर्नुभयो भन्ने हो भने एक अध्यायमा मजाले देखाउनुहुन्छ कि। अनि हेर्नुहोस् है, यो कुरा चाहिँ के बुझ्नुपर्छ भने परमेश्वरको अनुग्रहद्वारा मात्रै, परमेश्वरको दयाद्वारा मात्रै हामीले चाहिँ के गर्नुपर्छ, उद्धार पाउन सम्भव छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है, जो कोही मान्छेले पनि है। अनि परमेश्वरले हामीलाई उद्धार गर्न चाहिने सबै काम गरिसक्नुभयो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ के। बुझ्नुभयो? परमेश्वरले उद्धार पाउन होइन त्यो सबै काम गरिसक्नुभयो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। एकचोटि रोमी 8:29-30 पढौँ न है। पढौँ पढौँ, नपढेकोलाई पढौँ न।
रोमी कति भन्नुभयो?
8:29-30।
जस जसलाई
मैले पढ्दै सर।
हुन्छ हुन्छ, पढौँ त।
ल। जसलाई उहाँले
जस जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ र उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूपमा बनाउनलाई धेरै भाइहरूमध्ये उहाँलाई ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जस जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो र जस जसलाई उहाँले धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। आमेन।
आमेन। हेर्नु त, त्यो एउटा मरेको मान्छेलाई होइन, पापमा मरेको मान्छेलाई बचाउनको लागि के के गर्नु पर्दो रहेछ भनेर चाहिँ त्यहाँ देखिएको छ कि नियुक्त गर्ने कुराहरू छ, बोलाउने कुराहरू छ होइन, अनि त्यो धर्मीकरण गर्ने कुराहरू छ, पुनर्जीवन नयाँ जीवन दिने कुराहरू छ, पवित्र तुल्याउने कुराहरू छ, महिमित पार्नुभयो भन्छ कि। अनि अचम्मको कुरा है, अब कतिले त महिमा पार्नुहुनेछ भनेर होइन भन्ने कुराहरू छ। यो चाहिँ धेरैले भन्छ मुक्तिको अब चेन भनौँ न, अब चेन अफ साल्भेसन भन्छ, कतिले चेन अफ ग्लोरिफिकेसन भन्छ होइन। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा चाहिँ यहाँ चाहिँ आज एउटा पापमा, एउटा अपराधमा मरेको मानिसलाई, परमेश्वरको शत्रु भएको मानिसलाई होइन, परमेश्वरदेखि टाढा भएको मानिसलाई, परमेश्वर चाहिन्न चाहिन्न भनेको मान्छेलाई है, आज परमेश्वरले के गर्नुभएको रहेछ त? पहिल्यै नियुक्त गर्नुभयो कि। इलेक्सनको कुरा छ कि यहाँ चाहिँ, चुनावको कुरा छ कि, जो चाहिँ के छ त आज सृष्टिको उत्पत्तिभन्दा अगाडि नै नियुक्त गर्नुभएको भन्छ कि है। मैले भनिहालेँ, फेरि पनि तपाईँले एफिसीको पत्र यस्तो मजाले पढ्नुहोस्, तिनीहरू एक अर्कामा यति कनेक्टेड छ। तपाईँले दुई अध्यायमा हेर्नुभयो भने, दुई अध्यायको एकमा हेर्नुभयो भने तपाईँले मरेको मान्छे भन्छ, जीवित पार्नुभयो भन्छ कि एकैचोटि। तर एक अध्यायमा हेर्नुभयो भने त्यो जीवित पार्नलाई के के गर्नुभएको रहेछ भनेर बताइदिन्छ क्या तपाईँलाई। नियुक्त पार्नुपर्ने कुरा छ, क्षमा गर्नुपर्ने कुरा छ होइन, अनि त्यहाँ मजाले देखाइदिन्छ कि एफिसीको पत्र। अनि यहाँ पनि रोमीको पत्रले पनि त्यही भन्छ, नियुक्त गर्नुभयो भन्छ कि है। आज तपाईँ र हामीले विश्वास गर्नुभन्दा अगाडि, आज तपाईँ र हामीले आज हुन्छ नि, आज परमेश्वरलाई ग्रहण गर्नुभन्दा अगाडि, तपाईँ र हामी धर्मी ठहरिनुभन्दा अगाडि चाहिँ के थियो भन्दा परमेश्वरले आफ्नो आफ्नो योजनामा चाहिँ हामीलाई के गर्नुभएको थियो, नियुक्त गरिसक्नु भएको थियो कि है, कि म होइन तिमीलाई यो समयमा चाहिँ बोलाउँछु भनेर। अनि यो बोलावटको कुरा चाहिँ के छ भन्दा पछि यो सुसमाचारको बोलावट हो है। जब परमेश्वरले कोही मान्छेले नियुक्त गर्नुहुन्छ अनि त्यसलाई चाहिँ सुसमाचारद्वारा चाहिँ बोलाउनुहुन्छ कि। यो यूहन्नाको 6:40 पढ्नु त, यूहन्नाको 6:40 कसैले पढौँ?
मलाई पठाउनु हुने पिताले खिच्नु भएन भने कोही मकहाँ आउन सक्दैन र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु।
त त्यहाँ यसोले के भन्दै हुनुहुन्छ भने चाहिँ वास्तवमा छ नि, अब हामीले ग्रहण गर्यो भन्छौँ, हामीले चाहिँ विश्वास गर्यो भन्छौँ मानिसले, वास्तवमा चाहिँ मानिस चाहिँ यस्तो अवस्थामा छ कि परमेश्वरको कुरा बुझ्नै सक्दैन कि मान्छेले है। अनि तपाईँले यो अनि बुझ्नै सक्दैन, त्यही भएर परमेश्वरले नै खिच्नुभयो क्या हामीलाई। तपाईँले यूहन्नाको 16को सायद 17तिर होला भन्नु भने तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीलाई चुने भनेको छ कि। अझ यहाँ यूहन्नाको 6को 44मा हेर्नुभयो भने चाहिँ खिच्नु भएको कुरा छ कि, तान्नु भएको छ कि है। वास्तवमा त हामी त त्यो तान्नु पर्ने अवस्थामा थियौँ कि हामी वास्तवमा भन्यो भने चाहिँ हामी नरकतिर धकलिरहेका थियौँ कि हामी चाहिँ है, परमेश्वर चाहिन्न भनिरहेका थियौँ, परमेश्वरको कुरा बुझ्दै बुझ्ने थिएनौँ, तर परमेश्वरले नै हामीलाई के गर्नुभयो त? तान्नु भयो कि। किन तान्नुपर्ने आवश्यकता थियो भन्दा पछि किनभने यहाँ रोमी यो पहिलो कोरिन्थी 4को 2को 14 पढ्नु त। पढौँ पढौँ बाइबल पढौँ है। हामीले एउटा कलेजमा पढ्ने बेला हाम्रो 11 जना टिममा चाहिँ एउटा बहिनी हुनुहुन्थ्यो कि साथी हुनुहुन्थ्यो, बाइबल चाहिँ यति मजाले यति छिटो पढ्ने कि भनौँ भन्दा बित्तिकै हेरी निकालिहाल्ने कि।
हजुर। पहिलो कोरिन्थी 2:14मा चाहिँ अनात्मिक मानिसले यी कुराहरू बुझ्दैन, तर आत्मिक मानिसले सबै कुराको जाँच गर्छ र परमेश्वरलाई कसैले जाँच्न सक्दैन।
आमेन आमेन। हेर्नु त, अनि अनात्मिक भनेको
मैले कन्ठ गरेको छु यी पद।
ए ल धेरै धन्यवाद। यो भने के हो भने मान्छेको
म बाइबल पढ्न भ्याउँदैन।
मानिस।
सेन्टेन्समा केही हर्षिकार दिइगारेर गल्ती हुन्छ, तर मलाई कण्ठस्थ छ।
ए ल धेरै धन्यवाद, धेरै धन्यवाद। अनि यहाँ हेर्नु त मान्छे चाहिँ यस्तो अवस्थामा छ कि मान्छे परमेश्वरको कुरा बुझ्नै सक्दैन कि, किनभने त्यो आत्मा मरेको छ है। अनि मरेको मान्छेलाई चाहिँ के गर्नु पर्थ्यो त? जीवित पार्न पर्ने आवश्यकता थियो। त्यो चाहिँ परमेश्वरले खिच्नु भएपछि मात्र, परमेश्वरले होइन तान्नु भएपछि मात्र मान्छे जीवित हुन्छ कि है। अनि त्यो चाहिँ सुसमाचारद्वारा चाहिँ हामीलाई बोलाउनु भयो कि, अनि बोलाउनु मात्रै भएन, उहाँले चाहिँ के गर्नुभयो त? धर्मी पनि ठहराउनु भयो कि। अनि धर्मी ठहराउनु भयो भन्ने गर्दा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दापछि धर्मी बनाउनु भएको चाहिँ होइन है परमेश्वरले हामीलाई बनाउनु र ठहराउन धेरै फरक छ है। तर धर्मी ठहराउनु भयो भन्छ कि भाइ, डिक्लेयर गरेको छ कि यो चाहिँ कोर्टको भाषा हो है। तपाईँहरू जति नै पापी भए पनि तपाईँ र म, तर परमेश्वरले एउटा न्यायको रूपमा आज ख्रिस्टमा चाहिँ हामीलाई के गर्नुभएको छ? परमेश्वरले धर्मी ठहराउनु भएको छ कि। हाम्रो ओहदा भनेको चाहिँ हामी धर्मी छौँ भन्ने हो कि वास्तवमा चाहिँ, बुझ्नुहुन्छ? वास्तवमा हामी क्रिस्चियनहरू चाहिँ धर्मी छौँ है। यो पछि धर्मीको यो धार्मिकताको यो सोटेरोलोजीको सिद्धान्तमा हेर्ने बेला हामी हेर्नेछौँ भयो भने, तर हामी चाहिँ क्रिस्चियन चाहिँ के छ त? धर्मी छौँ है। यो आइडेन्टिटी हो हाम्रो चाहिँ वास्तवमा चाहिँ, यो परिचय हो। हामी धर्मी छौँ भन्ने कुरा चाहिँ हामी थाहा पाउनुपर्छ, धर्मी छौँ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ है।
रोमी 3:26 पदमा लेखिएको छ नि त, परमेश्वर स्वयं धर्मी हुनुहुन्छ र उहाँको पुत्र ख्रीष्टमा विश्वास हुने उहाँले धर्मी ठहराउनु भएको छ।
आमेन। हो, धन्यवाद दाइ।
केवल विश्वासद्वारा धर्मी ठहरिन्छ, रोमी 3:26।
हो हो। अनि यसलाई अझ बुझ्नको लागि चाहिँ एउटा महान राजाले एउटा वेश्यालाई बिहा गरेको भन्छ कि होइन, एउटा एकदमै महान एउटा इज्जतदार मान्छेले चाहिँ एउटा वेश्यालाई बिहा गरेपछि त्यो वेश्या पनि के भयो त? रानी भयो के।
उम्,
बुझ्दै हुनुहुन्छ? रानी भयो। अब त्यसको वेश्या भनेर त्यसको काम अनुसार त्यसलाई जज गर्न पाइँदैन,
नामाङ्कन दिन पाइँदैन।
नामाकरण दिन पाइँदैन। तर उसलाई त्यो उसको राजाको नामाकरण दिन मिल्छ कि उसलाई त उसको राजाको कारणले गर्दा ऊ के भयो त?
रानी भयो।
रानी भयो कि। आज त्यस्तै हामी क्रिस्चियनहरू पनि वेश्याभन्दा कम चाहिँ छैनौँ हामी मान्छे चाहिँ वास्तवमा।
महावेश्या भनौँ न। हजुर।
तर हो, परमेश्वरलाई धन्यवाद भएको छ, किनभने हामीले यो हाम्रो यो अवस्थालाई स्वीकार्न सक्ने उहाँले बनाउनु भयो होइन। अनि उहाँको त्यो दयाले, किनभने कति मान्छेले स्वीकार्दैन र त अहिले क्रिस्चियन छैन हो कि नै।
उहाँको त्यो दया प्रेम। उम्,
अनि हामी चाहिँ महान वेश्या साँच्चै होइन, तर प्रभु येशूले चाहिँ हामीलाई के गर्नुभएको छ? धर्मी ठहराउनु भएको छ कि। अब परमेश्वरको अगाडि हाम्रो चाहिँ के छ त?
आइडेन्टिफाई परिचय।
हामी चाहिँ पुरा परिचय पत्र पाइसकेका छौँ कि परमेश्वरले न्यायको दिन चाहिँ हाम्रो न्याय गर्नु हुँदैन
उम्, उम्,
है। त्यो चाहिँ पछि हामीले हेर्नेछौँ एस्काटोलोजीमा। तर परमेश्वरले न्याय गर्नुहुन्छ, तर हाम्रो न्यायमा चाहिँ के हुन्छ भन्दा चाहिँ हामी स्वर्ग जान्छौँ भने ख्रिस्टमा विश्वास गरेको मान्छेहरू, विश्वास नगरेको मान्छेहरू चाहिँ कहाँ छन्? नर्क जान्छन् है। अनि त्यसै यो नयाँ पुनर्जीवन भन्छ कि, हेर्नु त, पुनर्जीवन भन्छ अनि नयाँ जीवन दिनुभयो भन्छ कि। अनि त्यति मात्र नभएर साँच्चीकै नयाँ जीवन दिनुभयो क्या हामीले चाहिँ। त्यो चाहिँ हुन्छ नि, त्यो आत्मामा छ नि, आत्मामा नयाँ जीवन दिनुभयो क्या हामीलाई है। अनि यो चाहिँ कस्तो बनाउनु भएको पनि होइन कि यो चाहिँ वास्तवमा त्यो हामीले परमेश्वरको वचन विश्वास गर्न सक्छौँ, पालना गर्न सक्छौँ होइन। हामीले कति कुराहरूमा होइन परमेश्वरले बुझ्न सक्छौँ, किनभने हामीले नयाँ जीवन दिनुभएको छ कि हामीलाई आत्मामा नयाँ जीवन। अनि यो नयाँ जीवनलाई चाहिँ रिजेनेरेसन पनि भन्छ कतिले होइन, नयाँ बर्न अगेन पनि भन्छ होइन। अनि त्यति मात्र नभएर हामीले बुझ्नुपर्ने के छ भने पहिलो पुनरुत्थान हो कि यो चाहिँ वास्तवमा।
हजुर।
पहिलो पुनरुत्थान हो क्या यो। यो के अरे उहाँ जानुहोस् त तपाईँ, त्यो प्रकाशको 20को 5 र 6 पढ्नु त।
उम्, उम्।
पहिलो पुनरुत्थान, फर्स्ट रेजरेक्सन हो कि यो चाहिँ खासमा नयाँ जन्म भनेको चाहिँ।
परमेश्वर आत्मा हुनुहुन्छ, आत्मिक रूपमा हामी रिजेक्सन भइसक्यौँ।
हो, यो चाहिँ नयाँ जन्म पुनर्जन्म मात्रै होइन, मान्छेले पुनर्जन्मको लागि पर्खिरहेको छ होइन, मृत्यु नै। तर हाम्रो पुनर्जन्म, पहिलो पुनर्जन्म चाहिँ भइसक्यो। यो भन्दा पछि अचम्म लाग्ला तपाईँहरूलाई होइन। यो नयाँ जन्म भनेको, पुनर्जन्म भनेको होइन, अनि त्यसपछि यो रिजेनेरेसन भनेको, बर्न अगेन भनेको, पहिलो पुनरुत्थान भनेको एउटै हो। यो तीतसको 5 पढ्नु त, तीतसको 5, तीतसको 5 पढौँ, कलस्सी 2को 12 पढौँ, किनभने बाइबलमा पनि भनेको कुरा बुझ्नु परिहाल्यो होइन। पढौँ त यो पहिलो पुनरुत्थान भनेर फेरि मान्छे धेरै कन्फ्युज होला नि। पढौँ त ल, कलस्सी 3को 12, 2को 12 पढौँ त पहिला। ल सबैले खै खाना जानुभयो क्या? कलस्सी 2को 12 पढौँ त। म पढ्छु ल तपाईँहरूको लागि। कलस्सी 2को 12मा यस्तो लेखेको छ, बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ, मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नेले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियौ भन्छ के। उहाँसँग जीवित पारियौ भनेको चाहिँ के हो त? नयाँ जन्मको कुरा हो, अनि त्यसपछि पुनर्जन्मको कुरा हो, अनि त्यति मात्र नभएर पहिलो पुनरुत्थानको कुरा पनि हो के। तपाईँले फेरि उमा पढ्नु त, प्रकाशको 20 अध्यायको तपाईँले 5-6 पढ्नु त। म प्रकाशको 20 अध्यायको 5 र 6 पढेँ ल। अरू मरेकाहरू चाहिँ ती 1000 वर्ष नबितुन्जेल जीवित भएनन्। यो पहिलो पुनरुत्थान हो। पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्। यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन, तर तिनीहरू परमेश्वर र ख्रिस्टका पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन्। दोस्रो मृत्युले केही गर्न सक्दैन भनेको छ कि यहाँ चाहिँ यिनीहरू पहिलो पुनरुत्थान हो भनेको छ। यो चाहिँ के हो भन्दा पछि तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा पछि क्रिस्चियनहरूको चाहिँ दुईचोटि जन्म हुन्छ तर एकचोटि मर्छ के। त्यो चाहिँ के होला?
एकचोटि शारीरिक जन्म, एकचोटि आत्मिक जन्म हुन्छ, अनि शारीरिक मृत्यु मर्छ, आत्मिक मृत्यु मर्दैन।
क्रिस त्यही नै हो। तर अक्रिस्चियनहरू चाहिँ के हुन्छ भन्दा पछि एकचोटि जन्मन्छ, दुईचोटि मर्छ क्या त्यो फेरि।
शारीरिक मृत्यु, आत्मिक मृत्यु हुन्छ उनीहरूको।
हो हो, ल दाइ धेरै धन्यवाद। त्यो हो। अनि यो पुनर्जन्म भनेको चाहिँ के हो त?
हजुर।
हाम्रो पहिलो पुनरुत्थान भइसक्यो कि है अहिले पनि। अनि यहाँ अझै हेर्नुभयो भने जीवित पार्नुभएको कुरा गर्छ होइन, अनि पहिलो पुनरुत्थानको कुरा गर्छ। अझै हेर्नुभयो भने हामी चाहिँ स्वर्गीय नागरिक भनेको छ नि त हामीलाई,
उम्,
स्वर्गको नागरिकता दिएको छ भन्छ नि त अझै होइन। अनि त्यो चाहिँ के हो त? अनि यो हजुर, अनि यो चाहिँ के हो त?
एफिसीको पत्रमा।
अनि यो पुनर्जन्मको विषयमा है, परमेश्वरले पुनर्जीवित पनि हामीलाई पार्नुभयो अनि पवित्र पनि तुल्याउनु भयो भन्छ। अनि यो चाहिँ हिब्रू, यो पवित्रताको विषयमा पनि यो स्यान्टिफिकेसनको कुरा पनि हामीले बुझ्नुपर्छ। अनि यो हिब्रू 10:14 हेर्नु त, यो 10:14 हो कि के हो, हेरौँ त के रहेछ। 10:14 त नहुन पर्ने हो।
तेरिका देखाइ नि आज पर्छ के पढा हिब्रू 10:14। मोबाइल दिँदै रे याकुब तोर बाइबल खान निक्ला त मोबाइल।
ठिक छ, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याउँदैछन्, तिनीहरू उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ भनेको छ कि।
बाइबल।
अनि यो पवित्रतामा पनि हामीले चाहिँ के बुझ्नुपर्छ भने ख्रिस्टको पवित्रता र हाम्रो पवित्रता बुझ्नुपर्छ है। अनि वास्तवमा भन्यो भने यहाँ चाहिँ पवित्र तुल्याउनु भएको छ भनेको चाहिँ जस्तै अर्को हेर्नुभयो भने चाहिँ सायद 14:12मा होला, सबै मान्छे पवित्र हुने प्रयत्न गर, पवित्र बिना परमेश्वरलाई देख्न सकिँदैन भनेको छ होइन।
देख्न सकिँदैन।
अनि साँच्चै अनि के लाग्छ अनि तपाईँको पवित्रता, तपाईँले पवित्रता जीवन जिएर परमेश्वरलाई देख्न सक्नुहुन्छ जस्तो लाग्छ? सबैसँग शान्तमा पवित्र हुने प्रयत्न गर, पवित्र बिना परमेश्वरलाई देख्न सक्दैन भनेको छ नि त। ए अँ हिब्रू 12:14, सबै मानिसहरू शान्तिमा बस्ने पवित्र हुने प्रयत्न गर, पवित्र बिना कुनै पनि मानिसले परमेश्वरलाई देख्न सक्दैन। पवित्रता बिना परमेश्वरलाई देख्न सक्दैन भन्छ। के लाग्छ तपाईँ र हामीले पवित्र जीवन जिउन प्रयास गरेर परमेश्वरलाई देख्न सक्छौँ? हामीले हाम्रो विश्वासीहरूलाई पवित्र हौ भनेर, पवित्र हौ परमेश्वरलाई देख्न चाहन्छौ भने पवित्र हौ भनेर यो कुरा सम्भव छ? के लाग्छ तपाईँलाई?
हजुर, हजुर।
के लाग्छ? के लाग्छ तपाईँलाई?
अँ,
यहाँ त बाइबलले पवित्र हौ, पवित्र बिना परमेश्वरलाई देख्न सक्दैनौ भन्छौँ। अनि हामी अगुवाहरू पनि पुरा हाम्रो विश्वासीले पुरै पवित्र जीवन जिउनलाई हामी आग्रह गर्छौँ
उम्,
ताकि तिनीहरूले परमेश्वरलाई देख्न सकुन्।
उम्,
र मेरो प्रश्न यहाँ चाहिँ के छ भन्दा चाहिँ के हाम्रो पवित्र जीवन जिउने प्रयासले हामी परमेश्वरलाई देख्न सक्छौँ?
हजुर।
सक्छौँ?
अब यो परमेश्वरलाई देख्ने कुरा अब यो जस्तै अब यो फिजिकल्ली आँखाले नदेखे त अब आँखाले देख्ने कुरा त होइन, आत्मिक रूपमा परमेश्वरको कामहरूमा हामी उहाँलाई देख्न सक्छौँ। जस्तै लेबीकी गन्तीको पुस्तकतिर एउटा पद यस्तो लेखेको छ, अब त्यो भजन पनि गाउँछौँ 832को विश्वास, ज्ञानी हुन पढ, सुरक्षित हुन विश्वास गर, पालन हुन, त्यो सन्दर्भमा लेखेको छ लेबीको पत्रमा, आफैलाई परमेश्वरमा अधीनतामा सुम्प र उहाँको आज्ञा पालन गर र उहाँले हामीलाई चाहिँ पवित्र तुल्याउनु हुनेछ। हामी आफै पवित्र हुन सक्दैनौँ। जब अभियन्ट आज्ञाकारी हुन्छ उहाँले हामीलाई, किनभने उहाँ कुमाले हुनुहुन्छ, हामी माटो, उहाँले हामीलाई प्युरिफाइड गर्दै लानुहुन्छ। त्यसपछि हामी उहाँको कामहरूद्वारा उहाँलाई एउटा अनुभव एहसास महसुस गर्न सक्छौँ। अनि मानिसहरूले हामीमा देख्छन् कि अनि पुरानो करारमा तपाईँमा त हामी परमेश्वरलाई देख्यौँ भनेर जसरी याकुबलाई भने मानिसहरूले हामीलाई त्यसरी देख्नेछन्। अब जसरी ख्रिस्टमा मानिसहरूले परमेश्वरलाई देखे त्यसरी हामी चर्चबाट मानिसले हेर्नेछन् भन्ने मेरो चाहिँ बुझाइ।
उम्। तर यो बाइबलको पद चाहिँ त्यो होइन है। फेरि यो के अरे, अब हामी एकदमै धर्मी जीवन जिउने एकदमै हुन्छ नि, अब हामी पनि जे होस् अब धेरै प्रार्थना गर्ने, धेरै बाइबल पढ्ने होइन, अब हामी त्यो गरेर परमेश्वरले देख्न सक्छौँ भनेको चाहिँ होइन है। यो चाहिँ भन्नु खोजेको के छ भने चाहिँ ख्रिस्टको आँखाले चाहिँ देख्न सकिन्छ के, बुझ्नुहुन्छ? ख्रिस्टमाथि विश्वास, ख्रिस्टमाथिको भरोसा, ख्रिस्टमाथिको हुन्छ नि हाम्रो त्यो भरोसाले चाहिँ परमेश्वरलाई देख्न सकिन्छ भन्न खोजेको हो कि वास्तवमा। अनि यो पवित्रता भनेको चाहिँ ख्रिस्टको पवित्रताको कुरा हो कि वास्तवमा, हाम्रो पवित्रताको कुरा होइन है। अनि यसको मतलब यो होइन कि अब हामी चाहिँ अब त्यो गर्नु हुँदैन भनेको होइन, तर परमेश्वरले चाहिँ हामीलाई ख्रिस्टमा धर्मी ठहराउनु भएको छ। परमेश्वर हामीलाई ख्रिस्टमा बोलाउनु भएको छ, नियुक्त गर्नुभएको छ, पवित्र पनि तुल्याउनु भएको छ होइन। त्यो ख्रिस्टको नजरबाट चाहिँ हामी चाहिँ के भएको छौँ त, परमेश्वरलाई देख्न सक्छौँ। र त्यो पनि जिउन पनि परमेश्वरले जिउन सक्ने पनि बनाउनु भएको छ पनि हो है। कसरी भन्दा पछि तपाईँले पहिलो कोरिन्थी 1:30मा हेर्नुभयो भने परमेश्वरको पवित्रता चाहिँ, ख्रिस्टको पवित्रता हामीलाई दिनुभएको छ कि।
अनि त्यो भन्न खोजेको है। त्यही भएर त यो बाइबलको पदलाई चाहिँ हामी एकदमै विचार गर्नुपर्छ। अनि त्यो चाहिँ पवित्र तुल्याउनु भयो भन्ने कुरा चाहिँ त्यो हो। पवित्रता चाहिँ जहिले पनि कि ख्रिस्टको पवित्रता र हाम्रो पवित्रताको कुरा हुनुपर्छ है। अनि हाम्रो पवित्रता चाहिँ एकदमै असम्भव छ, तर ख्रिस्टको पवित्रताद्वारा चाहिँ सम्भव छ परमेश्वरलाई देख्न भन्ने कुरा चाहिँ हो यो चाहिँ। जस्तै हेर्नुभयो भने पहिलो कोरिन्थी 1:30मा हेर्नुभयो भने के लेखेको छ हेरौँ न एकचोटि पढेर। पाउनुभयो भने पढौँ।
परमेश्वर नै ख्रिस्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रिस्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनु भएको छ।
आमेन। हेर्नु त, ख्रिस्टलाई नै होइन, हाम्रो बुद्धि, हाम्रो पवित्रता ख्रिस्ट हुनुहुन्छ क्या हाम्रो सबै कुरा। अनि ख्रिस्टको पवित्रता चाहिँ वास्तवमा हामीलाई दिएको छ होइन। ख्रिस्टको पवित्रताद्वारा चाहिँ हामी चाहिँ उहाँलाई देख्न सक्छौँ। अनि महिमित पनि पार्नुभयो भनेको छ है, it's finish भनेको छ। महिमा पनि महिमित पनि पार्नुभयो भनेको चाहिँ उहाँले हामीलाई पुनर्जीवित पारिसक्नु भएको छ है। होइन, र पछि पनि हामी पुनर्जीवित हुनेछौँ ख्रिस्ट जस्तै है, हामी पनि बौरी उठ्नेछौँ भन्ने कुरा हो यो चाहिँ। त्यही नै छ। केही छ प्रश्नहरू तपाईँलाई सोध्नुपर्ने कुराहरू? केही प्रश्नहरू छ? सबैजना यतै हुनुहुन्छ नि?
हामी सँगै छौँ सर।
ए ए। होइन, यहाँ सबैले बन्द गरेर बस्नु भएको छ अनि अचम्म लाग्यो मलाई त।
बन्द त गर्न नहुने हो सर।
ए, ठिकै छ है, यो अब सकिसकेको छ।
हामी यतै छौँ है, यतै छौँ।
यतै हुनुहुन्छ। अनि कस्तो यो अहिलेसम्म केही प्रश्नहरू छ? केही प्रश्नहरू अहिलेसम्मको बुझाइमा शङ्काहरू केही छ, डाउटहरू राख्न सक्नुहुन्छ है? केही कुरा गर्नुपर्ने छ कुनै विषयमा यो अहिले पढिरहेकोमा? अमर दाई?
त्यस्तो त अब प्रश्न गर्नुभन्दा बढी नै बुझिरहेको छौँ।
ए ए, ठिकै छ।
त्यहाँ प्रश्न त्यति खासै छैन।
ओके। उम्। ल हुन्छ, यो चाहिँ अब परमेश्वरले मानिसलाई ख्रिस्टमा नयाँ जीवन दिनुभयो, परमेश्वरले उद्धार गर्नुभयो भन्ने विषयमा हामीले हेरिसकेका छौँ। अब हामीले चाहिँ केही कुराहरू हेर्नेछौँ। यहाँ चाहिँ यो छ, ब्रेक चाहिएको छ तपाईँहरूलाई?
ब्रेक 5 मिनट सर।
ए ल, एकछिन ब्रेकमा बसौँ न है।
हुन्छ सर।
सुरु गरौँ। ओके।
गरौँ सर, गरौँ।
सबैजना आउनु भइसक्यो, कस्तो छ?
यो सर, एउटा जिज्ञासा।
हजुर, भन्नुहोस् न।
यो सृष्टि गर्दाखेरि
हजुर।
परमेश्वरले आदमको करङबाट
हजुर।
निकालेर हव्वा बनाइयो। अनि कतिपय ठाउँमा यो पुरुषको करङ महिलाको भन्दा एउटा कम हुन्छ भनेर पनि प्रचार गर्छ। यो कस्तो छ? यो साँच्चै हो कि?
यो अ, हजुर, यो मैले सुन्न त सुने, यो चाहिँ मलाई थाहा छैन अनेस्टली। यो मलाई थाहा छैन यो चाहिँ यो अब मैले कतिले त्यो गन्न पनि खोज्छन् होइन, अब यो
होइन। अँ, यो चाहिँ नि अलिकति त्यस्तै छ सर यो।
गन्छन् अनि यो बाइबलले डाइरेक्टली कुरा गर्दैन दाइ यसको बारेमा।
अँ।
अब त्यहाँ अब बाइबल यति समयमा चाहिँ अघि पद पनि हामीले हेरिसकेका छौँ कि अब एउटा करङ निकालिदिनु भयो, त्यसमा मासु पुरिदिनु भयो भनेको छ होइन। अनि मासुले पुरिसकेको ठाउँमा चाहिँ अब किन करङ खोज्नु हामीले?
हो।
होइन, मासु हुने ठाउँमा मासु हुन्छ, करङ हुने ठाउँमा करङ हुन्छ। अनि अनि अब त्यो चाहिँ मान्छेको आफ्नै अलिकन बढी जान्न खोजेर हो, त्यो होइन त्यस्तो।
त्यस्तो पनि हुन्छ। अब फेरि उता हाम्रो पावलको पत्रमा पनि पढ्दै गर्दाखेरि कुनै कुनै यस्तो पाप हुन्छ जुन पाप चाहिँ क्षमा हुँदैन भन्ने कुराहरूलाई पनि मैले देखेको थिएँ। त त्यो भर्सलाई मैले एउटा कापीमा टिपेर त राखेको थिएँ, तर त्यो कहाँ छ ठ्याक्कै मलाई त्यो थाहा भएन। तर तपाईँहरूलाई पनि यो सायद पढ्नु भएको होला, होइन?
के? हजुर, भन्नुहोस् त।
पावलको पत्रमा के उता सायद एफआइसीमा हो या पत्रुसमा हो, कुनै कुनै पाप यस्तो हुन्छ जुन क्षमा हुँदैन भन्ने कुरा त्यहाँ गरिएको छ क्या।
हो।
त्यसको विषयमा पनि मलाई अलिकति अध्ययन गर्न चाहिँ मन लागेको छ, तर त्यस्तो व्यक्तिहरू अहिलेसम्म पाएको छैन भनौँ न, समय बिताउन त्यसको विषयमा।
ए अँ, त्यो पाप सम्बन्धी कुरा छ, त्यो सायद सुसमाचारको पुस्तकमा होला, पवित्र आत्मा सम्बन्धी गरेको पाप चाहिँ क्षमा हुँदैन के भनेको छ त्यहाँ त्यो।
अँ।
ए, होला।
त्यो त्यसको छुट्टै छ सिद्धान्त। अँ, ठिक छ त है।
त्यही त, यो एकचोटि हाम्रो ट्रेनिङ हुँदाखेरि पनि भाइहरूले प्रश्न गरिदिएको थियो क्या, पढाउने व्यक्तिलाई अलिक अप्ठ्यारोमा पारिदिनु भएको थियो क्या शिक्षकलाई पनि।
हजुर।
अनि खालको प्रश्न होला, परमेश्वरले पाप क्षमा गर्न नसक्ने भनेर मैले पनि मनमा नै चाहिँ यसो ख्याल चाहिँ गरेँ, तर मैले चाहिँ त्यस्तो केही भनिनँ।
ए, कुन?
तर साथीहरूले चाहिँ ट्रेनिङ लिँदाखेरि नयाँ नयाँ विश्वासीहरू थिए,
हजुर हजुर।
हाले झटारो पनि हानिहाले। अनि सायद उहाँ शिक्षकले पनि यसको उत्तर छ तर समय लाग्छ थियो भनेर चाहिँ जस त्यो कुराहरूलाई क्लोज गरिदिनु भयो क्या।
ए, तर परमेश्वरले गर्न नसक्ने भन्ने कुरा त हुँदै हुँदैन, त्यो चाहिँ सम्भव नै छैन। परमेश्वरले सक्नुहुन्छ गर्न चाहनुभयो भने। तर त्यसको कन्टेक्स्टको अनुसार हामीले बुझ्नुपर्छ कि त्यो सायद सुसमाचार पुस्तकमा पनि छ एउटा त्यस्तै।
हजुर हजुर। हजुर।
ठिक छ, अहिले हामीले मान्छेको सृष्टि हेऱ्यौँ, मानिसको सृष्टि हेऱ्यौँ होइन, परमेश्वरले मान्छे सृष्टि गर्नुभएको हो। अनि हामीले मानिसको पतन पनि हेऱ्यौँ होइन, उनीहरूको आफ्नै पापले गर्दा उनीहरू पापमा परेको, अनि पापले गर्दा उनीहरूको माथि आत्मिक मृत्यु अनि शारीरिक मृत्यु पनि हेऱ्यौँ। मृत्युको विषयमा अब धेरैले तिन किसिमका छ पनि भन्छ है। एउटा शारीरिक मृत्यु भन्यो होइन, शरीरदेखि आत्मा अलग हुनु। एउटा आत्मिक मृत्यु भयो, अनि परमेश्वरको आत्मा चाहिँ आत्मा परमेश्वर चाहिँ मानिसदेखि अलग हुनु। र अर्को फेरि अनन्तको मृत्यु भन्छ। त्यो मृत्यु चाहिँ फेरि के रहेछ भन्दा पछि फेरि त्यो तपाईँलाई भनिहाल्नु पर्ने कुरा चाहिँ त्यो अन्तिम न्याय के, त्यो चाहिँ अन्तिम न्यायलाई बुझाउँछ त्यो चाहिँ है। अनि के सिधै नरकमा मान्छे मर्दैन है, फेरि यो शारीरिक रूपमा मरेर पनि आत्मिक रूपमा कहिले पनि मर्दैन है त्यो चाहिँ। कि त त्यो नरकमा भइरहेको छ कि भने स्वर्गमा भइरहेको छ है। अनि त्यो चाहिँ पछि गर्नेछौँ। अनि त्यो हेरिसकेका छौँ है।
अनि पापमा मरेको मान्छेलाई परमेश्वरले फेरि होइन नयाँ जीवन दिनुभएको, नयाँ जन्म दिनुभएको, धर्मी ठहराउनु भएको पनि हेरिसक्यौँ है। अब हामीले चाहिँ केही कुरा हेर्नेछ, यो चाहिँ मानिसको बनावट सम्बन्धी। अब यो राख्नु कतिको उचित थियो होइन थाहा छैन, तर जे होस् तपाईँलाई थाहा होस् भन्ने म इच्छा गर्छु। अनि मानिसलाई चाहिँ धेरै ईश्वरशास्त्रीहरूले कतिले चाहिँ मानिसको बनावटलाई लिएर चाहिँ कतिले दुई भागले बनेको छ भन्छ, कतिले तिन भागले बनेको छ भन्छ है। अनि किनभने बाइबलको पदले सपोर्ट गर्छ कि दुइटै कुरालाई। अनि यहाँ हेर्नुभयो भने चाहिँ जस्तै दुई भागले बनेको कुरालाई चाहिँ के भन्छ भने कसैले भन्छ कि मानिसको शरीर र आत्मा मिलेर बनेको छ, जसलाई चाहिँ डाइकोटोमी भन्छ कि, अब डिकोटोमी पनि हो नि भन्छ होइन इङ्ग्लिसमा चाहिँ। अनि अरूले भन्छन् कि मानिसको शरीर चाहिँ शरीर, प्राण, आत्मा मिलेर बनेको छ भन्छ कि है। अब यहाँ हेर्नुभयो भने यो चित्रमा हेर्नुभयो भने चाहिँ यो बाहिरी भागलाई चाहिँ शरीर होइन, अनि हामीले त्यो सात इन्द्रियको कुरा पनि हेरेका थियौँ होइन, सुँघ्न सक्ने, देख्न सक्ने, अनि छुन सक्ने होइन, सुन्न सक्ने, यो चाहिँ शरीरको काम भयो। अनि यहाँ चाहिँ त्यो यो यहाँ चाहिँ के छ भन्दा चाहिँ यो चाहिँ प्राण, यो सोल होइन, यो प्राणको काम चाहिँ के भयो भने चाहिँ फेरि अब इच्छा, भावना होइन को कुराहरू गर्दो रहेछ। अनि त्यसपछि आत्माको काम चाहिँ के रहेछ भन्दा चाहिँ यो चाहिँ के रहेछ भन्दा चाहिँ अब जस प्रेजेन्स अफ गड होइन, inner core of being sensitive to God भन्छ नि, परमेश्वरको आत्मा, परमेश्वरको हुन्छ नि उपस्थिति हुने ठाउँलाई चाहिँ आत्मा भन्दो रहेछ। अनि यहाँ हेर्नु त बाइबलले के भन्छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा होइन, आत्मा पनि भयो पहिला, अनि प्राण पनि आयो र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहौन् भनेको छ के है। यो शरीरको भाग हेर्नुहोस्, बाहिरी भाग छ, अनि प्राणको भाग, अनि फेरि आत्मा, यो सबै भागलाई चाहिँ परमेश्वरले शुद्ध तुल्याउन्, निष्कलङ्क तुल्याउन्, पवित्र तुल्याउन् भनेको छ कि कहिले? ख्रीष्टको दोस्रो आगमन हुँदासम्म हुँदा है। अनि फेरि डिकोटोमीको विषयले पद गर्ने चाहिँ यहाँ चाहिँ अर्को छ, तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ भनेको छ कि मत्ती 10:28। अब यहाँ चाहिँ फेरि के छ त, शरीर र आत्माको मात्रै कुरा गरेको छ क्या यहाँ चाहिँ। यो शरीर र आत्माको कुरा गर्नेले चाहिँ के भन्छ भन्दा चाहिँ यो प्राण भने पनि आत्मा भने पनि एउटै हो भन्छ के है। अनि शरीर मात्रै फरक हो भन्छ। अनि यो चाहिँ यस अझै अध्ययन गर्नुहोस् भन्छु म चाहिँ तपाईँहरूलाई होइन। अनि जति पनि मैले तपाईँहरूलाई यहाँ सिकाइरहेको छु यो चाहिँ काफी छैन है, मोटामोटी मैले तपाईँलाई जस ऊ गराइरहेको छु, इन्ट्रोड्युस गराइरहेको छु, अझै अध्ययन गर्नुहोस्। अनि यो पनि छ है। अनि कसरी यो प्राण आत्मा एउटै हो त भन्ने कुरा चाहिँ अब तपाईँहरूले अध्ययन गर्नुहोस् है। केही छ यस सम्बन्धी तपाईँहरूको पहिले यो कुरा सुन्नुभएको थियो? हामी अगाडि बढौँ ल। अनि अर्को कुरा अब धेरै छैन, अर्को कुरा चाहिँ के छ भन्दा चाहिँ आज हामीले बुझ्नुपर्ने कुरा, प्रभुले महिला र पुरुषलाई होइन फरक तरिकाले तर समान रूपमा सृष्टि गर्नुभयो भन्ने कुरा छ कि। अनि यो कुरा चाहिँ एकदमै विरोधाभास होइन धेरै क्षेत्रमा है, अनि एकदमै अब जस अनि चर्चहरूमा पनि अब सिकाउन चाहिँ अप्ठ्यारो मान्ने विषय हो यो चाहिँ खासमा। अनि त्यही पनि तपाईँहरूलाई परिचय गराइहालौँ भनेको। अनि मानिसले यहाँ चाहिँ के छ भन्दा चाहिँ परमेश्वरलाई है नर र नारीलाई चाहिँ के भन्छ, परमेश्वरले बनाउनु भएको आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भएको हो होइन। अनि तिनीहरू त्यही भएर तिनीहरू एकअर्कामा समान छन् भन्छन् क्या कतिले चाहिँ है। तिनीहरूको त्यो हुन्छ नि त्यो स्ट्याटसमा होइन, तिनीहरूको डिग्निटीमा, तिनीहरूको स्वभावमा समान छ भन्छ। अनि तिनीहरूको लिडरसिपमा पनि समान छ भन्छ होइन। अनि कतिले फेरि होइन समान छैन, तिनीहरू हो परमेश्वरको स्वरूपमा बनिएका हुन्, तिनीहरू स्वरूपमा चाहिँ समान छन्, तर तिनीहरूको चाहिँ के छ त त्यो भूमिकामा, तिनीहरूको बनावटमा तिनीहरू फरक छन् भन्छ के। जस्तै नर र नारी दुवै परमेश्वरको स्वरूप र प्रतिरूपमा सृष्टि गरिएको हो। यिनीहरूको भूमिका सम्बन्धी दुई मुख्य विचारहरू छ। एउटा चाहिँ समानतावाद छ, एउटा चाहिँ पूरकवाद भन्छ क्या। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ इगालिटेरियन र कम्प्लिमेन्टारियन भन्छ होइन। अनि यो विचार पनि तपाईँहरूलाई बताइहालौँ भनेर चाहिँ जस अनि यहाँ राखेको छु। समानतावाद अनुसार के भन्छ भन्दा चाहिँ नर र नारी चाहिँ दुवै एउटै हो र तिनीहरूको भूमिका र अगुवापन पनि एउटै। के भन्छ यहाँ चाहिँ एउटै हो है भनेर विश्वास गर्छन्। तिनीहरूले भन्छन् कि पतन भएपछि मात्र हो, पतन पछि भएपछि मात्र सृष्टिमाको भिन्न तिनीहरू भन्छन् कि पतन भएपछि मात्र के तिनीहरूमा भिन्नता छ होइन, सृष्टिमा कुनै भिन्नता छैन भन्छ कि। बुझ्नुभयो? पतन भएपछि मात्र, तर सृष्टिमा चाहिँ कुनै भिन्नता छैन भन्छ क्या। अनि यो चाहिँ के भन्नु, अनि त्यसपछि सहयोगी भनेको त सानो भनेको होइन, तर परमेश्वरलाई पनि त सानो भनेको छ। के परमेश्वर सानो हुनुहुन्छ त भनेर मैले आफै प्रश्न राखेको छु होइन। अनि त्यसैले त नर र नारी सबै कुरामा बराबरी छन् र घर र मण्डली र समाजमा बराबरी व्यवहार गर्नुपर्छ भन्छ कि यिनीहरू चाहिँ। हेर्नुहोस् है, यो यो सिद्धान्तले चाहिँ के हो भने चाहिँ महिला पास्टर बन्न पाउँछ कि पाउँदैन भन्ने कुरा हो कि यो चाहिँ खासमा। अनि यो यहाँ यिनीहरूले चाहिँ यो विचारले चाहिँ के भन्छ भने यो समानतावादले चाहिँ के भन्छ भने बन्न पाउँछ भन्छ कि यिनीहरू चाहिँ घरमा पनि चर्चमा पनि तिनीहरूलाई चाहिँ बराबर है, बराबर हुन् तिनीहरू, के अरे तिनीहरू चाहिँ होइन, तिनीहरू चाहिँ बराबरी हुन् भन्छ कि तिनीहरू चाहिँ है। अनि अनि यहाँ हेर्नुभयो भने चाहिँ अब जे होस् अब परमेश्वरले त जस्तै आदमको सहयोगी भनेको छ नि त महिलालाई होइन। अनि तिनीहरूले के भन्छ भन्दा चाहिँ त्यो पदलाई ल्याएर चाहिँ के भन्छ भने परमेश्वरलाई पनि त सहयोगी भनेको छ के, अनि परमेश्वर सानो हो त भनेर चाहिँ प्रश्न गर्छन् कि। अनि आदमको सहयोगी भन्दैमा चाहिँ हव्वा चाहिँ आदमभन्दा सानो भन्न खोजेको होइन, आदम बराबरकै हो होइन, किनभने परमेश्वरलाई पनि त सहयोगी भनेको छ, के परमेश्वर सानो हो त भनेर कुरा गर्छ क्या तिनीहरू है। अनि तिनीहरूले के भन्छ भन्दा चाहिँ त्यही भएर चाहिँ तिनीहरूको सबै कुरामा महिला र पुरुष चाहिँ समान छ है, तिनीहरूले समान व्यवहार हुनुपर्छ, तिनीहरूले समान इज्जत पाउनुपर्छ, तिनीहरूले समान त्यो लिडरसिप पनि पाउनुपर्छ भन्छ कि। अनि तपाईँले यो के अरे अनि यो गलातीको तपाईँले यो 3:28मा हेर्नुभयो भने पनि त्यहाँ चाहिँ के त, न त जिउस न त ग्रिक, न यहुदी न ग्रिक, न फुक्का न होइन हुन्छ नि, अनि ऊ सबै एउटै हो भनेको छ कि। उद्धारमा पनि के छ त आज कि तिनीहरू चाहिँ के छ त आज महिला र पुरुष एउटै हो भन्छ के उद्धारमा पनि होइन। अचम्म लाग्ने कुरा छ। अनि त्यस्तो छ है। अनि यो एउटा यो विचार छ होइन, समान हुन् सबै कुरामा, काममा, व्यवहारमा, नाममा होइन, स्ट्याटसमा समान हुन् भन्छ। तर अर्कोले चाहिँ के भन्छ भन्दापछि तर पूरकवादले चाहिँ नार र नारी तिनीहरूले स्वभाव र उद्धारमा एउटै छन्, तर बनावट र बोलावटमा भने फरक छन् भन्छ के है, फरक छन् भन्छ के। जस्तै उत्पत्तिको 1:26 हेऱ्यो भने चाहिँ सृष्टिमा तिनीहरू समान छन्, परमेश्वरको इमेज बेयर दुइटै तिनीहरू परमेश्वरको इमेज बेयरर हुन् होइन भन्छ कि तिनीहरू चाहिँ। तिनीहरू दुइटै परमेश्वरको स्वरूपमा बनेको छन् भनेपछि तिनीहरूको ओहदा चाहिँ एउटै हो, तिनीहरूको स्ट्याटस चाहिँ एउटै हो भन्छ है होइन। अनि फेरि उद्धारमा पनि तिनीहरू चाहिँ परमेश्वरको येशू ख्रिस्टमा पाएको आशिष चाहिँ तिनीहरूलाई बराबरी मिल्छ। जस्तै यो के अरे यो उद्धारको विषयमा गरिएको कुरा छ त्यो चाहिँ गलाती 3:28मा चाहिँ उद्धारमा पनि तिनीहरू एउटै छन्, तर तिनीहरूको बोल्न, तिनीहरूको बनावट, तिनीहरूको चाहिँ बोलावट चाहिँ फरक छ, तिनीहरूको भूमिका चाहिँ फरक छ भन्छ के है। तिनीहरूको भूमिका चाहिँ फरक छ भन्छ कि। जस्तै बोलावट फरक छ भन्नुको मतलब चाहिँ कति कुराहरू चाहिँ महिलालाई गर्न भनेको छैन कि बाइबलले, पुरुषलाई मात्रै गर्न भनेको छ कि बोलावट, बुझ्नुभयो? जस्तै बनावटमा फरक छ भन्नुको मतलब चाहिँ महिलाले गर्नुपर्ने काम चाहिँ पुरुषले गर्न सक्दैन कि, र पुरुषले गर्नुपर्ने काम पनि महिलाले गर्न सक्दैन कि, बुझ्नुभयो? बनावट फरक छ कि तिनीहरूको, र त्यति मात्र नभएर बोलावट पनि फरक छ कि है। बोलावट पनि कसरी फरक छ भन्दा चाहिँ कति कुराहरू परमेश्वरले गर भन्न चाहिँ आज पुरुषलाई मात्रै भन्नुभएको छ कि, तर महिलालाई भन्नुभएको छैन। केही पदहरू पढौँ, जस्तै पहिलो पत्रुस 3:7 पढौँ त। पहिलो पत्रुस 3:7 पढौँ, एफिसी 5:21देखि 23 पढौँ, पहिलो कोरिन्थी 11:3 पढौँ, अनि चौधको के अरे 14:34 पढौँ, अनि पहिलो तिमोथी 2:12 पढौँ। ल सबैले पढौँ त एकन्ठ पद।
हुन्छ, पहिलो पत्रुस 3:7मा पढ्नेछु। यहाँ यसरी लेखिएको छ, पति हो त्यसै गरी आफ्ना पतिसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिनीहरू जीवनका अनुग्रहका साझे हकदार हौ। यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्।
आमेन।
आमेन।
त्यो साझे हकदार भन्ने शब्द हेर्नुभयो, को हेयर भन्छ कि साझे हकदार भनेको चाहिँ जस्तै सृष्टिमा तिनीहरू परमेश्वरको स्वरूप र प्रतिरूपमा सृष्टि भए होइन, तिनीहरू एउटै त्यो परमेश्वरको प्रतिनिधित्व गर्न सके होइन, तिनीहरूको ओहदा। अनि यो उद्धारमा पनि, रिडिम्सनमा उद्धारमा पनि जो येशू ख्रीष्टले त्यो मुक्तिको कुरामा पनि तिनीहरू के हुन् त, एउटै हुन् के, महिला र पुरुष है। साझे हकदार भनेको जति हक आज त्यो मुक्तिमा आज पुरुषको छ त्यति हक पनि महिलाको नि छ के है, महिलाको नि छ। तर बोलाहटमा चाहिँ फेरि के छ फरक छ भन्दापछि अझ पुरुष चाहिँ महिलाप्रति विचारशील हुने। अब जस्तै यहाँ एफिसी 5:21 पढौँ त, अरूले पढ पढ सबैले निकालौँ न यो पदहरू।
यहाँ पढ्दैछु सर। ख्रिस्टको श्रद्धामा एक अर्काको अधीनमा बस।
अनि
अनि 25को पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन।
त्यहाँ अझै त्यहाँ 21देखि 23 पदसम्म दाइ।
21 र 25 पढ्यो सर।
21देखि 23 पदसम्म, 21देखि 23, 5को 21देखि।
ए 21 23। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पत्नी पतिको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शरीर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। हजुर, त्यही फेरि सर।
ल धन्यवाद। ओके, अनि हेर्नुहोस् है, यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ यहाँ 22 पदमा हेर्नुभयो भने चाहिँ पत्नीलाई चाहिँ पतिको अधीनमा बस्न भनेको छ भने पतिलाई चाहिँ के भनेको छ, प्रेम गर्न भनेको छ के। अनि यहाँ चाहिँ के छ भन्दा चाहिँ यो भूमिका चाहिँ बोलावट, यो बोलावटको विषयमा कुरा गरेको छ कि यो भूमिकाको विषयमा छ कि आज पतिको रूपमा हामीले चाहिँ के गर्नुपर्छ भने हाम्रो श्रीमतीलाई चाहिँ, अब मेरो विवाह त भएको छैन तर पनि यहाँ बाइबलले कुरा सिकाइरहेको कुरा चाहिँ के छ भने स्याक्रिफिसियल लभ गर्नुपर्छ के होइन। उनीहरूलाई प्रोभाइड गर्नुपर्छ, उनीहरूको आवश्यकता पुरा गर्नु हुनुपर्छ क्या। हामी चाहिँ उनीहरूलाई सुरक्षा दिन सक्ने हुनुपर्छ क्या। हामी चाहिँ उनीहरूलाई हुन्छ नि संरक्षण गर्न सक्ने हुनुपर्छ क्या पति। त्यो किसिमको त्यो क्यापेसिटी परमेश्वरले श्रीमानलाई दिनुभएको छ क्या। रक्षा गर्ने, संरक्षण गर्ने, प्रोभाइड गर्ने होइन, प्रदान गर्ने, आवश्यकता पुरा गर्ने चाहिँ पतिको त्यो बोलावट हो भने चाहिँ पत्नीको चाहिँ के छ भन्दा चाहिँ त्यसमा सबमिसिभ हुने, त्यसमा चाहिँ के हुन्छ अधीनमा बस्नु भन्नुको मतलब चाहिँ फेरि अब त्यो भन्न खोजेको होइन कि अब छोरी मान्छे होइन, छोरी मान्छे भनेको हाम्रो सरले भन्नुहुन्थ्यो छोरी मान्छे भनेको किचनमै जन्मन्छ, किचनमै हुर्कन्छ, किचनमै मर्छ भन्न खोजेको होइन है। तर सबमिसिभ भनेको चाहिँ के हो भन्दापछि हुन्छ नि परमेश्वर त्यो पतिको प्रेममा चाहिँ हुन्छ नि अर्पण गर्नु के है। यसरी हेर्ने भने बोलावट फरक छ क्या पहिलो कुरा। अनि बोलावट फरक छ हेर्नुहोस्, पतिले जान्नुपर्ने कुरा छ कि भने हामी प्रेम गर्नुपर्छ उनीहरूको लागि, उनीहरूलाई प्रोभाइड गर्नुपर्छ, उनीहरूको खाँचो पुरा गर्नुपर्छ, उनीहरूलाई सुरक्षा दिनुपर्छ, उनीहरूलाई संरक्षण गर्नुपर्छ हो भने चाहिँ पत्नीले चाहिँ के गर्नुपर्छ भने चाहिँ अधीनमा बस्नुपर्छ, उनीहरूको हुन्छ नि उनीहरूलाई उत्साह दिनुपर्छ, उनीहरूको हुन्छ नि उनीहरूलाई सहायता गर्नुपर्छ भन्ने हो कि पत्नीको चाहिँ यो बोलावट चाहिँ फरक छ। अनि यो चाहिँ खासमा यो समानतावादले चाहिँ होइन पतिले पनि गर्नुपर्छ हुन्छ नि, यो चाहिँ म्युचुअल हो, अथोरिटीको रूपमा भनेको होइन भन्छ कि। तर त्यो चाहिँ म चाहिँ मान्दैन फेरि होइन। अनि तल यता हेर्नु त, यो पहिलो कोरिन्थी 11:3 पढ्नु त।
यहाँ यसरी लेखेको छ, तर तिमीहरूले यो कुरा बुझ भन्ने म चाहन्छु कि हरेक मानिसले शिर ख्रीष्ट हुनुहुन्छ, स्त्रीको शिर तिनको पति हो अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन। हेर्नु त, यहाँ सिधै भनेको छ क्या बाइबलले चाहिँ अब शिर भन्छ नि, यो पतिको शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ भने पत्नीको शिर चाहिँ को हो त? पति हो के। अनि त्यसो अघि हामीले हेरेको थियो एउटा मण्डलीको शिर चाहिँ येशू हुनुहुन्छ भन्दा चाहिँ होइन? एउटा मण्डलीले बचाउनको लागि, मण्डलीको खाँचो पुरा गर्नको लागि जुन येशूले काम गर्नुभयो, आज त्यही काम पनि कसले गर्नुपर्छ त? पतिले चाहिँ आफ्नो पत्नीको खाँचो पुरा गर्नको लागि गर्नुपर्छ भन्छ के। अनि जसरी मण्डली चाहिँ आज ख्रिस्टको अधीनमा बस्न खोज्छ परमेश्वरको खातिर, त्यसरी नै पत्नी पनि पतिको अधीनमा बस्नुपर्छ भन्छ के। अनि यहाँ किन भन्दापछि, किनभने पतिको शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ, तर पत्नीको शिर चाहिँ फेरि ख्रिस्ट हो के। अनि त्यसपछि 14को 34 पढ्नुहोस् त। पहिलो कोरिन्थी 14को 34।
हुन्छ, यसरी लेखेको छ, स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहन्, तिनीहरूलाई बोल्ने अनुमति छैन, तर व्यवस्थाले भने झैँ तिनीहरू अधीनमा रहन्।
हेर्नु त। अनि यो पदलाई फेरि यो समानतावादहरूले के भन्छन्, यो चाहिँ महिलावादहरू, यो फेमिनिस्ट भन्ने पनि धेरै थियोलोजी आएको छ कि, एउटा फेमिनिस्ट थियोलोजी होइन। महिलावादहरूले के भन्छ भने यो चाहिँ पावलले भनेको होइन, पछि यसका उसले के अरे अरू अगुवाहरूले थपेको भन्छ कि। अनि अब हामीले बाइबल चाहिँ परमेश्वरको अन्तिम अधिकार हो विश्वासीले दिएको भनेर बुझिसकेपछि, परमेश्वरको वचन सबै कुरामा त्रुटिरहित छ भनेर बुझिसकेपछि यहाँ चाहिँ के भनेको छ भने कति कुराहरू महिलाले नगर भनेको छ क्या बाइबललाई है। जस्तै हेर्नु त यो पहिलो तिमोथी 2:12 पनि पढ्नु त।
2:12 भन्नुभयो सर।
हजुर।
अब हामीले संसारमा आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएको वरदानहरू बुझ्न सकौँ भनेर।
यो होइन, यो होइन, पहिलो पहिलो तिमोथी 2:12।
पहिलो तिमोथी 2:12।
ए तिमोथी सर।
पहिलो तिमोथी 2:12मा यसो लेखेको छ, तर स्त्रीहरूले पुरुषलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा म अनुमति दिन्न, तर तिनी चुपचापै रहन्।
अनि यो कुरा चाहिँ बोलावटको विषयमा छ के है। बोलावटको विषयमा अधिकारमा चाहिँ महिला र पुरुष एउटै छन् भन्ने भन्दा अलिक के अरे ओहदामा होइन अधिकारमा भन्दै भन्छन्, कतिले समान छन् भन्छन्, तर यहाँ चाहिँ हेर्ने हो भने चाहिँ महिला र पुरुष हो मुक्तिमा समान छन्, सृष्टिमा समान छन्, उनीहरूको स्वभावमा समान छन्, तर बोलावट र बनावटमा चाहिँ फरक छन् भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। अनि त्यसैमा सुन्दरता छ के, त्यसैमा सुन्दरता छ है। फरकमा त फरकपनमा नै मिठास छ के। वास्तवमा चाहिँ हामी फरक छौँ, तब हामी एक अर्काको परिपूरक छौँ भन्ने कुरा चाहिँ हामी भन्छौँ। कति बेला कति विवाहित जोडीले भनेको सुन्छन् है, सुन्छु म चाहिँ। तर यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ म चाहिँ यो मान्छु होइन, अब यो खुलेरै भन्नुपर्दा यो समानतावाद यो महिलावाद भन्दा पनि यो परिपूरकवाद होइन, पूरकवादलाई चाहिँ म मान्छु होइन। अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। मैले भन्न खोजेको त्यही नै हो है। यसको मतलब यो होइन कि अब महिला अब यहीँ ए अब तपाईँ आफै निर्णय गर्नु कि महिला पास्टर बन्नुपर्छ पर्दैन होइन भन्ने कुरा। अनि त्यसपछि महिलाले पनि अब पुरुष जतिको ऊ हुन्छ नि अब व्यवहार हुनुपर्छ भन्ने कुरा। यसको मतलब यो होइन कि उहाँ सानो हो भन्न खोजेको होइन है, तर भूमिका फरक छ भन्न खोजेको मात्रै हो। जस्तै मेरो पास्टरले मलाई भन्नुहुन्छ होइन, पुरुषलाई इज्जत चाहिन्छ भने महिलाले प्रेम चाहिन्छ अरे के होइन। त्यो स्वभाव भन्छ नि होइन, त्यो स्वभाव हामी पुरुषहरूलाई इज्जत गरेको हाम्रो महिलाहरूले होइन इज्जत गरेको चाहन्छौँ अरे क्या हामी चाहिँ पुरुषले चाहिँ। तर महिलाले चाहिँ फेरि इज्जत भन्दा पनि आफ्नो श्रीमानले प्रेम गरेको होस्, वास्ता गरेको होस् होइन, फिक्री गरेको होस्, माया गरेको होस् भन्ने चाहन्छ अरे के। त्यो फरक छ अरे कि, फरक छ क्या त्यहाँ चाहिँ होइन। अनि यो हो, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है यो कुरा चाहिँ। अनि समानता अनि त्यही भएर परमेश्वरले चाहिँ फरक तरिकाले समान रूपमा सृष्टि गर्नुभएको छ है। समान चाहिँ केमा भयो? उहाँको ओहदामा, उहाँको मुक्तिमा, उद्धारको विषयमा समान भयो। तर बनावट र बोलावटको विषयमा चाहिँ मानिसहरू महिला र पुरुष चाहिँ फरक छन् है। किन भनेपछि कति कुराहरू पुरुषले गर भन्नुभएको छ, जुन कुराहरू महिलालाई नगर भन्नुभएको छ के है। अनि त्यो नै त्यो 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 बुझ्नु के छ तपाईँहरूलाई मनमा लागेको कुराहरू। एकदमै यो कन्ट्रोभर्सियल कुरा हो होइन। अनि तपाईँहरूलाई इन्ट्रोड्युस गराइहालेँ होइन। केही छ तपाईँहरूलाई?
यसमा सोध्नुपर्ने, यसमा अझै जिज्ञासा थप्नुपर्ने?
पास्टर बा, जय मसीह पास्टर बा।
हजुर हजुर। हजुर।
हामी अलिक टाढा छौँ, त्यही भएर अलिकता हामीलाई डिस्टर्ब भइरहेको छ।
होइन, बुझेँ हजुर।
पास्टर बा, एउटा कुरा सोध्नु मन लाग्यो कि त्यो हाम्रो जस्तो महिलालाई त्यो पुलपिटमा भाग दिन मिल्छ कि मिल्दैन पास्टर बा?
अँ, ए, त्यही बुझाउनलाई मैले यत्रो कुरा भनेको।
अँ,
अँ,
कस्तो हुन्छ पास्टर? त्यो
हजुर।
फुलपिटमा जस्तो फुलपिटमा उसलाई सेवकाई गर्न मिल्छ कि मिल्दैन?
तपाईँहरूले के
पास्टरीय सेवकाई जस्तो।
के गर्दै आउनु भएको छ अहिलेसम्म?
हजुर,
अहिलेसम्म के गर्दै आउनु भएको छ?
अहिलेसम्म त हामी आफै आफै भन्न महिलालाई दिएकै छैनौँ।
ए, किन नदिनु भएको त?
त्यही त अलिकति हाम्रो सोचाइमा अलिकति अब दिनु हुँदैन भनेर त्यस्तो त त्यसो त अहिलेसम्म भाग दिएका छैनौँ। अहिले वचनको भागहरू, अरू भागहरू त अब त्यो आराधनाको भागहरू त गर्छ सँगसँगै, तर वचनको भाग चाहिँ दिएको छैन। पास्टर, दिन मिल्छ मिल्दैन वचन?
त्यही त, त्यो दिनुभएको छैन, दिनुभएको छैन भने त्यही कन्टिन्यू गर्नु न।
वचन प्रचार गर्न पास्टर।
त्यसलाई नै निरन्तरता दिनु न। अब अरूले के भन्नुहुन्छ? अरूको चर्चमा कस्तो छ अभ्यास?
अब यसमा चाहिँ भन्नुपर्दा अब उहाँहरूले जुन एउटा सुरुको एउटा विश्वासको सारले जुन फेथफुल भएर हिँडिराख्नु भएको छ नि,
हजुर।
अब उहाँहरूको विश्वासको सार, उहाँहरूले विश्वास गरिराख्नु भएको अभ्यास जे छ त्यसलाई नै निरन्तरता दिनु नै राम्रो हुन्छ मलाई जहाँसम्म लाग्छ।
हाम्रो यो सुभाष दाईको चर्चमा, अनिल दाईको चर्चमा कस्तो अभ्यास छ? हाम्रो अमर सापकोटा दाईको चर्चमा?
हाम्रोमा चाहिँ दिने गरेको छ सर।
दिने गर्नुभएको छ?
हजुर।
ओके।
अब यो कति धेरै कतिजनाको ठ्याक्कै हामीले अब यो त्यो प्रकारको वचनले भनेअनुसार चाहिँ होइन, तर कतिजनाले चाहिँ अब यो पावलले फरक प्रसङ्गमा त्यो समयको प्रसङ्ग अनुसार भनेका हुन् भन्ने विचार पनि छ होइन ठ्याक्कै। तर हामीले त्यो वचनलाई नै कोट गरेर यो दिएको छ होइन। तर अब कति ठाउँमा आवश्यकता हेरेर होइन, अब पुरुष सिकाउन सक्ने छैन भने महिला योग्य सिकाउन सक्ने छ भने किन नदिने त, ठिक छ त भनेर नि त्यो प्रकारले चाहिँ हामीले अहिलेको समयमा चाहिँ दिने गरेका छौँ।
राम्रो राम्रो राम्रो। हाम्रो अमर दाईको कुरा सुनौँ न, अमर दाईको चर्चमा कस्तो छ अभ्यास? अमर दाई खान जानुभयो क्या? अनिल दाईको पनि त्यही हो अभ्यास?
हजुर सर, हाम्रोमा दिने गरेको छ सर।
ए ल, अमर दाईको पनि के छ दाई?
हामी पनि गर्छौँ सर।
ए ल, ठिक छ ठिक छ ठिक छ। त्यही त, त्यो नगर्नु गर्नु राम्रो नराम्रो भन्ने कुरा होइन। त्यो यसमा चाहिँ अब अलिकन अध्ययन अझै गर्नुहोस् भन्छु म चाहिँ अब यसमा, यो विषयमा चाहिँ होइन। किन भन्दा पछि त्यो बाइबललाई जस्तो नजरले हेऱ्यो त्यस्तै त्यस्तै हुँदो रहेछ होइन। अनि त्यो नजरले हेर्नुभन्दा बाइबलको नजरले हेर्ने प्रयास गरौँ। अनि एउटा पदले ल्याएर हामी कन्ट्रोभर्सीमा पर्नुभन्दा पनि त्यो उत्पत्तिदेखि नै प्रकाशसम्म है त्यो ढाँचाहरूलाई होइन, त्यसको हुन्छ नि त्यो वृद्धिलाई, त्यसको विकासलाई हेर्दै जाउँ अनि त्यस हुन्छ। तर भरिसक चाहिँ पुरुषले गरेको।
मेरो आफ्नो मेरो आफ्नो मान्यता सर,
हजुर।
महिला र पुरुष भन्ने मान्यता मानिसको निम्ति बनिएको हो। परमेश्वरमा चाहिँ छोराछोरीको भ्यालु बराबर छ। त्यसैले जिम्मेवारी उठाउने कुरा गर्दा राम्रो हो, तर पास्टर सेवाकाई नै गर्नको निम्ति चाहिँ महिलालाई अलिकति बढी चुनौती हुन्छ छोरा पुरुषलाई भन्दा। राति कतै जानु पर्यो, जस्तो एक्लै हिँड्नै पर्यो, जस्ता कुराहरूले चाहिँ पास्टर सेवाकाई नै भार लिनको चाहिँ अलिकति शारीरिक दुर्बलता भएको कारणले गर्दा गाह्रो हुन्छ।
उम्,
तर मण्डलीमा सेवा भाग लिने जिम्मेवारी, वचनको सेवा लिने, सिकाउने कुराहरूको निम्ति चाहिँ महिलाको लागि हुँदै नगर्दा के अरे गर्न हुन्न भन्ने विचार म राख्दिनँ सर, मेरो विचारमा। अब हजुरको पनि अन्तिममा त विचार सुन्नुपर्छ होला नि सर। हजुर शिक्षक, अनि हजुरले नै आफ्नो तरिकाले तपाईँहरूमा के भएको छ त्यही गर्नुहोस् भन्नुभन्दा पनि हजुरले पनि यो चाहिँ उपयुक्त भनेर भनिदिनु भयो भने हामी भाग लाउँछौँ होइन सर।
होइन। होइन, त्यो म कन्ट्रोभर्सीमा पर्न अलिकन गाह्रै हुन्छ। म म चाहिँ अब अनेस्टली भन्नुपर्दा म सिक्दैछु, मेरो परिवर्तन पनि हुनसक्छ होइन। म पनि हिजोसम्म अब महिलाहरूलाई प्रचार गर्न नदिएको देख्दा पछि इभन मेरो चर्चमा पनि दिनुहुन्न कि गाउँमा, अनि म अतिकन विरोध पनि गर्ने खालको थिएँ होइन, अतिकन किन होला भनेर। तर अहिले पछि सिक्दै जाँदा पछि अहिलेसम्मको लेभलमा आउँदा पछि चाहिँ मैले चाहिँ भरसक पुरुषले गरेको रुचाउँछु पास्टर सेवकाई होइन। अनि भरसक पुरुषले चाहिँ लिडरसिप लिएको म चाहन्छु चर्चमा पनि होइन। यसको मतलब चाहिँ महिलाले अब ठाउँ पाउने चाहिँ होइन भन्ने होइन, तर महिला सङ्गति चलाउन सक्नुहुन्छ, बालबालिका सङ्गति चलाउन सक्नुहुन्छ होइन, दिदीबहिनी सङ्गति चलाउन सक्नुहुन्छ, जवान सङ्गति चलाउन सक्नुहुन्छ। तर पुलपिटकै सेवकाई चाहिँ म चाहिँ महिलालाई भन्दा पनि पुरुषलाई, म पुरुषलाई चाहिँ जे होस् अतिकन जे होस् भनौँ न प्राथमिकता दिन्छु। किन भन्दापछि यहाँ कति पदहरू हामीले हेऱ्यौँ होइन, जुन कुरा चाहिँ पुरुषले मात्रै गरेको परमेश्वर चाहनुहुन्छ कि, जस्तै सिकाउने कुराहरूदेखि लिएर होइन। अनि यसको मतलब मैले भनिसकेँ तपाईँहरूलाई, यसको मतलब यो होइन कि महिला पुरुष भन्दा सानो भनेर चाहिँ त्यो दिएको हुँदै होइन है। अघि दाइले पनि भन्न सक्नुभयो, परमेश्वरको नजरमा त्यो मुक्तिको विषयमा, सृष्टिको विषयमा दुइटै बराबरी छन् होइन। तर बोलावटको विषयमा र बनावटको विषयमा चाहिँ पक्कै पनि महिला र पुरुष चाहिँ फरक छन् के होइन। अनि फरक छन्, त्यही भएर चाहिँ पुरुष चाहिँ लिड गर्नै जन्मेको भन्छु कि म चाहिँ। अब हाम्रो अल्छीपनले, हाम्रो चाहिँ हुन्छ नि, हाम्रो अब त्यो एक्सक्युजले अब हामी पन्छिने बानी भएर चाहिँ वास्तवमा अनि हामी त्यो परे हो खासमा। तर उत्पत्तिदेखि प्रकाशसम्मकै हेर्नुभयो भने त्यहाँ सुरुमा अदनकै बगैँचाको कुरा गर्ने सुरुमा आदमलाई दिएको छ कि आदम चुकेको छ वास्तवमा। अब एकैचोटि हामीले हव्वाले पाप गर्यो गर्यो भन्छौँ, तर आदम चुकेको छ सिकाउनमा होइन। अनि त्यो कारणले गर्दा म चाहिँ के भन्छु भन्दा चाहिँ भरसक पुरुषले नै अनि त्यो के अरे लिड गरेको चाहन्छु। अनि दाइले पनि भन्नुभयो फेरि त्यो सक्दै नसक्ने अवस्थामा एउटा पुरुषले पाप गरिरहेको छ होइन, पुरुषले हुन्छ नि अब पापसँग सङ्घर्ष गरिरहेको छ, त्यो सिकाउने अरू पुरुष कोही पनि छैन, अनि त्यस्तो विषयमा के गर्ने त महिलाले भन्दापछि त्यसमा चाहिँ ओके भन्छु म चाहिँ फेरि होइन। हामीलाई त्यही नै थियो कि होइन, अब त्यो मैले पनि सिकेको कुरा चाहिँ होइन, पुरुष भन्दैमा अनि जे भने खाने पनि अनि व्यभिचार पनि गर्ने अनि सेवाकाई पनि गर्छु भने त्यो त मिल्दै मिल्दैन त्यो चाहिँ है। त्यो चाहिँ म मिल्दै मिल्दैन। अब सायद त्यो पुरानो नियम।
यसो भनौँ न सर, यसो भनौँ न, छिटो प्रार्थना गर्दै त्यहाँ चाहिँ अगुवाको रूपमा छोराको पर्खाइ गरौँ भनेर अहिले चलाउँदै गरेको जस्तो भए पनि पर्खाइ चाहिँ छिटो छोराको गरौँ भनेर भन्दा राम्रो।
हजुर। अँ, त्यो पनि हो। त्यो त्यो छ है एकदमै भरिसक म चाहिँ त्यही प्रिफर गर्छु। अब तपाईँहरूमा अब अग्रज हुनुहुन्छ तपाईँहरूले, तपाईँहरूकै हातमा हो है। अब लास्टमा हामीले हेर्नेछौँ केही छ त, अरू त ठिकै छ है। मैले मेरो क्लियर राखिदिएँ ल मेरो कुरा चाहिँ। अँ, ल अब चाहिँ हामीले अब मानिसको पतन हेऱ्यौँ, सृष्टि हेऱ्यौँ होइन, उद्धार पनि हेऱ्यौँ, अनि मानिसको बनावट पनि हेऱ्यौँ, अनि अन्तिममा चाहिँ मानिसको महिमा, मानिसको उद्देश्य चाहिँ परमेश्वरको महिमा गर्नु है। अनि हामीले यहाँ हेर्न सक्छौँ उहाँमा जस उहाँ उहाँ
त्यो अगाडिचोटिको अलिकति उयो देखाइदिनु त, म स्लाइड हाल्छु।
यो।
अलिकति कहाँ छ? हजुर हजुर।
हुन्छ।
ए भयो भयो।
हस् हस्। तर यो पदहरू चाहिँ सबै एकै ठाउँ राखेको छु, तर यो पदलाई चाहिँ समानतावादले आफ्नो विचारअनुसार ल्याउँछ, पूरकवादले चाहिँ आफ्नो विचारअनुसार ल्याउँछ है फेरि। त्यो चाहिँ ख्याल गर्नु है। ठिक छ। अनि यो चाहिँ लास्टमा चाहिँ परमेश्वरको मानिसको उद्देश्य चाहिँ के हो भन्दा चाहिँ परमेश्वरको महिमा पुरा गर्नु हो कि महिमा गर्नु हो। यहाँ त उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रिस्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नियुक्त गर्नुभएको छ र छान्नु भएको छ उहाँको महिमाको निम्ति।
है। उहाँको महिमाको निम्ति, उहाँको महिमा प्रकट गर्नको लागि हामीलाई चुन्नुभएको छ। अनि यसकारण चाहे तिमीहरू खाऊ अथवा पियो अथवा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर भनेको छ है। अनि त्यसपछि तल पनि हेर्नुभयो भने चाहिँ यहाँ चाहिँ प्रभुले हरेकलाई जस्तो जीवन खटाउनु भएको छ र जस्तो स्थितिमा बोलाउनु भएको छ सोही बमोजिम त्यो हिँडोस्। सबै मण्डलीहरूका निम्ति मेरो नियम यही हो। हेर्नुहोस् है, भन्नुको मतलब चाहिँ के छ भन्दा चाहिँ हाम्रो उद्देश्य चाहिँ मण्डलीमा, घरमा र यो हाम्रो बसेको समाजमा होइन, जस्तो खटाउनु भएको छ त्यसरी चाहिँ जीवन जिउने हाम्रो उद्देश्य हुनुपर्छ क्या है। अनि हाम्रो सबै कुराबाट चाहिँ परमेश्वरको महिमा हुने जीवन चाहिँ हामी जिउनुपर्छ है। परमेश्वरको महिमा हुने, परमेश्वरको आज्ञा पालन गर्ने, परमेश्वरको सङ्गति गर्ने चाहिँ हुनुपर्छ। अनि हाम्रो चाहिँ एकदमै यो चर्चमा यो मेन हाम्रो मुख्य तिनवटा कुरा चाहिँ घर, परिवार अथवा परिवार, मण्डली परिवार र देश परिवार, अनि सबैमा हाम्रो दायित्व छ भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन है। हामी सेवाकाईमा लागेर फेरि देशको दायित्व पनि बिर्सिन्छौँ होइन, कति कुरा समाजमा गर्नुपर्ने कुरा पनि गर्छौँ, तर सबैमा हाम्रो दायित्व छ भन्ने कुरा चाहिँ, जिम्मेवारी छ भन्ने कुरा चाहिँ बिर्सनु हुँदैन। यो छ मानिस सम्बन्धी धर्म सिद्धान्तहरूको विषयमा। केही छ अहिलेसम्म केही सिकेका कुराहरूमा? तपाईँहरूले अझै अध्ययन गर्नुहोस् है, अनि यो चाहिँ काफी छैन। केही छ अहिलेसम्म?